वालिङमा स्वागत छ।
दर्शकवृन्द, हामी स्याङजा वालिङमा छौँ। स्याङजामा सुन्तला फले हेरौँ लट रम्मै, जुन खाए नि खाउँ खाउँ लाग्छ बुटा भरका जम्मै। हेर्नुहोस् त, यहीँ सुन्तला त्यहीँ खलियो, यहीँनिर धारो, गाउँघरमा विकास भइसकेका छ, छैन बस्न गाह्रो। आमालाई ढोक्छ।
ओहो, मेरो बाबुलाई त मैले टिभीमा काली त्यही हेरिरहेको थिएँ।
हे गरौँ कालिका, गरौँ कालिका, नेपालभरमै नमुना होस् वालिङ पालिका। गरौँ कालिका, गरौँ कालिका, नेपालभरकै नमुना होस् वालिङ पालिका। हामी डेलडाँडामा आएका छौँ माइली आमाको घरमा। दर्शकवृन्द, दिउँसो किन आएनस् भनेर हो। लैनो गाईलाई 5100 पर्छ, एउटा ठुलै भालेलाई पनि 5100 पर्छ। अनि कसरी देशको विकास सम्भव छ हेर्नुहोस् त। हामी यसपटक फेरि पोखरा जाँदैछौँ। सिङ्गो इन्द्रेणी टिम गाडीबाट पोखरा हिँडिसक्यो भने दीपक घिमिरेको साथमा म यो जहाजबाट अहिले पोखरा, अनि पोखरा हुँदै स्याङ्जा वालिङमा हाम्रो विशेष कार्यक्रम रहेको छ।
यो ज्यानलाई
ओहो, है। यतिखेर हामी सुई धागा टेलर पोखरामा छौँ। विजय गौतम दाई रेडियो नेपालमा चौतारीमा गाउन जाँदा भेट भएको, यसरी कलाकारलाई सजाएर राख्नु भएको छ। झलकमान गन्धर्वदेखि लिएर रमेश विजी, कृष्ण कणेलदेखि पुरुषोत्तम नेउपाने, भगवान भण्डारी लगायतका सबैलाई सजाएर राख्नु भएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद विजय दाई, यहाँलाई स्वागत छ।
हजुर, तपाईँसित 2048 सालतिर जेठको महिनातिर होला हामीले चौतारीमा चाहिँ गाएका थियौँ। त्यो पल एकदमै सम्झनामा आयो अहिले। र मैले तपाईँलाई चाहिँ यहाँ मात्रै नभएर कतारमा मेरो यही पसल हुँदाखेरि पनि मैले तपाईँलाई कतारमै सजाएर राखेको थिएँ। भित्तामा होइन कि तपाईँलाई मनमा मुटुमा सजाएर राखेको मैले। मेरो मनबाट, मेरो मुटुबाट कहिले पनि निस्कनुहुन्न, तपाईँ चाहिँ सधैँभरि यहाँ हुनुहुन्छ।
तपाईँले धेरै गीत पनि गाउनुभएको छ, तर त्यो चौतारीमा गाउनुभएको थियो नि, त्यो गीत गाउनुहोस् त।
हजुर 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 हजुर। चौतारीमा गएको हामीले चाहिँ छापै डाँडा छापै डाँडा मितलाङको फेदीमा झऱ्यो सेती बेनी बाँचे भेटुनी। साँच्चै बाँचे भेट हुँदो रहेछ होइन त?
हो हो
यही होइन त, बाँचे भेट हुने भने हामीले त्यति बेला पनि गाएको गीत यही, तपाईँले र मैले सँगै गाएको गीत हो। मलाई के भन्न मन लाग्यो भने तपाईँलाई भाग्यले साथ दिएर स्वदेशमै हुनुहुन्छ, मलाई अलिकति भाग्यले ठगेको थियो र विदेशतिर भौतारिएको थिएँ केही समय विदेशतिर।
हजुर, त्यो भाग्यले साध्य होला, उहाँको अनुभव बढी बटुल्नु भयो नि तपाईँले, होइन?
हजुर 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 हजुर, एकदम एकदम। त्यस पछाडि मैले शान्ता रानी परियार लिएर मैले गायौँ। हामीले चाहिँ भर्खरै 2 महिना भयो यो बजारमा आएको गीत। भावीले लेखेको हैछ मायालु, भेटुन लेखेको रहेछ मायालु, भेटुन लेखेको रहेछ मायालु। पोखरा बजारमा सेती डुबेको, म तिम्रो मायामा त्यति डुबेको। र अहिले पछिल्लो समय एकदमै म खुसी भएको गीत, अडियोमा 2 महिनामा 55,000 भ्युज गएको गीत। मेरो प्यारी बहिनी मनमा वाइबालाई अहिले दुःखदमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। मैले आमा बिरामी हुँदा उहीँ अस्पतालमा गएर भेटेर आएको हो। आमाको स्वर्गवासको कामना पनि गरेँ मैले यहाँबाट र बहिनीलाई सम्झेँ मैले यहाँबाट। मैले र मनमा वाइबा बहिनीले गाएको मेरो गाउँको लागि, मेरो जन्मस्थलको लागि गाएको गीत छ यो चाहिँ।
ल गाउँ ल।
म जन्मेको हुर्केको माटोमा, ताते ताते हिँडेको बाटोमा, कालीमाथि बिर्गा भन्ने गाउँ छ। किन कसम खामाया माया, साँच्चै स्वर्ग सरी ठाम छ, हो स्वर्ग सरी ठाम छ।
धेरै धन्यवाद छ। हामी स्याङ्जाको मायाटारीमा छौँ। हरेक मानिसले जीवन गुजाराको लागि केही न केही गर्नुहुन्छ। श्रममा जसले विश्वास गर्छ त्यस्ता मान्छेलाई इन्द्रेणीको स्यालुट छ, जसले साँच्चै मेहनत गरेर आफ्नो जीविका उपार्जन गरिराख्नु भएको हुन्छ। यो दिदीले मलाई चिन्नु भएन, तर दिदीले पोलेका मकै 6-7 चोटि म दायाँ बायाँ हिँड्दा खाइसकेँ। गाडीबाट ऊ त्यो दिदीले पोलेका मकै ल्याउ त भाइ भन्थे, दिपक भाइहरू आएर लिनुहुन्थ्यो। आज भने ट्याक्कै आयो। दिदी नमस्कार, तपाईँ नाम के हो?
नमस्कार। मेरो केसरी गैरी,
गैरे थरो नाम रहेछ केसरी, मकै भने पोल्नुहुन्छ बेसरी है। कहाँनिर हो घर?
यहीँ तल पानी बुढा भन्ने ठाउँमा हो।
पानी बुढा।
हजुर।
तपाईँको बुढा कहाँ हुनुहुन्छ त?
मेरो बुढा यहीँ घरमै हुनुहुन्छ।
कति भयो दिदी मकै पोल्न लागेको?
3-4 वर्ष भयो।
अरू के के गर्नुहुन्छ तपाईँले?
यही व्यापार 7-8 वर्ष भयो यही व्यापार गर्नु थालेको।
यो मकै कति महिना पोल्नुहुन्छ तपाईँले?
यो 12 मासै भइरहेको छ सर, यो त 12 मासै भइरहेको छ।
12 मासै मकै पोल्नु?
यो त कहिले टुट्दैन। दसैँ तिहारको बिदामा अलि दिन रेस्ट हुन्छ, अनि सधैँ भइरहेको छ।
कहाँ कहाँका मकै ल्याउनुहुन्छ यहाँ?
यो हामीले पोखरा मन्डीबाट ल्याउने हो कि रे, कहाँबाट आउँछ थाहा हुन्न कि।
मकै कहाँको थाहा छैन, चितवनको अरे।
चितवनको हो अरे। हजुर।
भारतको मकै आउन नेपालकै हो?
भारतको त होइन, नेपालकै हो। हजुर।
मकै पोल्दा कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनै पऱ्यो नि, अब आफूलाई चुरापोतेको लागि कसैसँग माग्न पर्दैन, गुहार्न।
छोराछोरी कति छन्?
मेरो तिनवटा छोरी बिहा भएर आफ्नो आफ्नो घर छन्, छोरा दुबई छ।
के गर्नुहुन्छ छोराछोरी? अनि छोराहरू छोरीले आ बाउ आमा मकै नपोल्नुहोस् हामी पैसा पठाउँछौँ भन्नुहुन्न?
बिचरा एउटा बाबु छ, अनि एउटाको लागि अनि आजदेखि बसेर खान नि त भएन नि।
कति वर्षको हुनुभयो?
म 50।
यो हरियो मकै कतिमा ल्याउनुहुन्छ?
यो हामीले 20 रुपियाँ पर्छ हामीले यहाँ ल्याउँदाखेरि। अहिले त फेरि बढेछ भन्नुभयो र आजबाट फेरि अलिकति 3 रुपियाँ बढी दिनुभयो, 23 परेछ भन्नुभयो।
यहाँ बेच्नुहुन्छ कसरी?
काँचो बेच्दाखेरि त्यही 100को तिनवटा, पोलेर फेरि 50। दाउरा पनि चाहियो,
आमै एउटा मकैलाई 50 रुपियाँमा बेच्दाखेरि 25 रुपियाँ फाइदा, 25, 26, 27 फाइदा हुन्छ।
अनि दाउरा चाहियो नि त फेरि।
दाउरा कतिको महँगो छ, यस्तो जङ्गल छ त
जङ्गल भए पनि हामीले त फर्निचरबाट दाउरा किन्ने हो, बोराको हिसाबले हुन्छ। एक बोरालाई 300 पर्छ। 300 रुपियाँको दाउरा बिहानबाट बेलुकासम्म जलाउँदा भ्याइन्छ।
भ्याइन्छ होइन?
हजुर।
तपाईँले एक दिनमा कति जति कमाउनु भएको छ दिदी?
त्यही 15-20 हजार त कमाइन्छ होला महिनामा। यसको भनेर छुट्याउने कुरा भएन, सुन्तला भनेर छुट्याउने कुरा भएन कि कोही दिन 50 पनि पुग्यो होला, कोही दिन 5 पनि भयो होला।
ए मकै कतिको बिक्री हुन्छ दिदी?
कहिले 50वटा पनि जान्छ, कहिले 15-20वटा पनि जान्न फेरि, कहिले फेरि बोनी पनि हुन्न मकैको त।
हो, किन?
खै के हुन्छ कुनि, अब गर्मी घाम यस्तो होला नि होइन, गर्मी हुने बेला यति बेला सिजनमा यो सुन्तला हो कि रे मकै।
सबभन्दा बढी यहाँ के बिक्री हुन्छ? लोकल सुन्तलालाई कसरी पर्छ अहिले?
अहिले हामीले ठेकदारसित किन्दाखेरि परेछ 65 रुपियाँमा हामीले ल्यायौँ अहिले।
ठेकदारले गाउँमा गएर कसरी लिन्छ?
ठेकदारले त ल्यायो होला, अहिले त 50-55 रुपियाँ छ क्या।
अहिले सुन्तला खुब बिक्री भयो।
ठिकै छ,
महिनामा मेरो बिक्री भएन भनेर रुनु पर्दैन, आफूलाई खानालाई पुग्छ।
आफूलाई खानालाई पुग्छ सर।
विदेशमा जानुभन्दा यही आनन्द हो।
विदेशमा हामी अब बुढाबुढी विदेश पनि जान सकिन्न, जाने कुरा नि भएन, अब मेलापाता गर्न सकिन्न, यही ठिकै छ हामीलाई।
इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ?
हेर्छु, हजुरले गाएको नि सुन्छु।
केही भन्ने मन छ त?
दुःख गरेर भए पनि आफ्नो पेट पाल्न सकिए, पछि छोराहरूले पाले पनि अहिले त आफ्नो कमाइ हो बेलासम्म।
श्रीमानले के गर्नुहुन्छ?
अब पहिला पहिला त देश विदेशतिरै जानुभयो, अहिले त घरमै बस्नुभयो। घरमै भैँसी छ, घाँस काट्ने अलिअलि,
ए ब्याउनी भैँसी छ कि थारै छ?
दुना भैँसी छ।
दुहुनो छ, लैनो छ।
हजुर।
तपाईँको यहाँ मकै को कोले आएर पोलेका खानु भएको छ त? को को कलाकारले खानु भएको छ भन्नुहोस् त?
खुमार अधिकारी आउनुभएको थियो अस्ति,
कतिवटा कोसा किन्नुभयो उहाँले?
सुन्तला लानुभयो।
ए मकै खानु भएन? पशुपति शर्माहरू
पशुपति शर्मा नि आउनुभएको थियो पोहोर परार त।
हो?
हजुर। पुष्कल शर्माजी पनि आउनुभएको थियो।
मकै खानुहुन्छ कि सुन्तला?
सुन्तला लानुभयो, मकै नि खानुभयो।
एकजनाले कतिवटा कोसासम्म किनेर लगेको याद छ?
त धेरै खायो भने दुईवटा तिनवटा त्यस्तै त हो नि, कति खान सकिन्छ र।
माइती कहाँ हो तपाईँको?
मेरो माइती खिलुङ भिरकोट।
जग्गा कसको हो?
यो जग्गा अरूकै हो, हामीले भाडा तिर्ने हो, महिनाको 1000 रुपियाँ।
कति तिर्नुहुन्छ महिनामा? दिनकै बजार महिनाको हजार होइन र?
हजुर।
ठिकै छ।
वालिङमा स्वागत छ।
ओहो ओहो घनश्याम बाबु एकदम मेरो भाइ। ल दर्शकवृन्द, हामी स्याङ्जा वालिङमा छौँ। हेर्नुहोस् त वालिङ बजार कति राम्रो छ। प्राकृतिक रूपमा होस्, सांस्कृतिक रूपमा होस्, अरू हरेक विधामा स्याङ्जा त्यत्तिकै उत्कृष्ट छ। हामी नेपाल आदर्श माध्यमिक विद्यालय भीमटारीमा जाँदैछौँ। हामी स्याङ्जाको वालिङमा छौँ। आमामामा। ओहो ओहो ओहो, सबले चिन्नुभयो। Thank you sir, नमस्कार है। आहा ओहो आहा ओहो आहा नमस्कार, सन्चै छ? ओहो नमस्कार, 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 नमस्कार है, नमस्कार, नमस्कार, नमस्कार।
देशैभरि सुनिन्छ चमत्कार कृष्ण कँडेल दाजुलाई नमस्कार। देशैभरि सुनिन्छ चमत्कार कृष्ण कँडेल दाजुलाई नमस्कार।
दर्शकवृन्द, हामी नेपाल आदर्श सेकेन्डरी स्कुल वालिङमा आएका छौँ। निकै उत्साह छ विद्यार्थीहरू। हेर्नुहोस् त, आजका साना साना नानीहरू नेपाली संस्कृतिप्रति कति आकर्षित हुनुहुन्छ र सबै साना साना नानीहरूलाई हृदयदेखि सम्मान छ। यति विशिष्ट वैभवशाली यो विद्यालय रहेछ। विद्यालय भनेको पहिलो पाठशाला हो, त्यसकारण यहाँबाट शिक्षा संस्कृतिका बारेमा, यो विकासका बारेमा, अनुशासनका बारेमा यहाँ कति राम्रोसँग शिक्षा रहेछ र सम्पूर्ण सरहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। छोरी कस्तो लागेको छ आज?
रमाइलो लागेको छ मलाई।
रमाइलो लागेको छ। अघि पछि आउँदा र आज आउँदामा के फरक छ?
यहाँ यस्तो रमाइलो देख्न पाएको थिइनँ।
अनि कस्तो लागिरहेको छ हजुरलाई?
एकदम राम्रो लाग्यो। तपाईँ यहाँ आइदिनु भयो हाम्रो नेपाल आदर्श माध्यमिक विद्यालयमा, यसको म लगानीकर्ता पनि हुँ।
कृष्ण कँडेल जताततै भगवान झैँ छाए, दुखी पीडित नेपालीले ठुलो राहत पाए। दुःख पीडामा कृष्णको हात छ, सत्कर्ममा हाम्रो नि साथ छ। दुःख पीडामा कृष्णको हात छ, सत्कर्ममा हाम्रो नि साथ छ।
नेपालको गरिब, दुखी, विपन्न, असहाय, द्वन्द्व पीडित, बाढी, पहिरो, भूकम्प लगायतका विपत्तिपूर्ण अवस्थाको समयमा समेत इन्द्रेणी कार्यक्रमको माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली मनहरूसँग आह्वान गरेर विभिन्न किसिमका सुविधाहरू चाहिँ कलेक्सन गरेर नेपालको सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका दूर दराजसम्म अत्यन्तै चर्चित व्यक्तित्व कृष्ण कँडेलज्यू आज हामीलाई संयोग मिलेको छ र हामी अत्यन्तै उत्साहको क्षणमा छौँ। कृष्ण कँडेल लगायत इन्द्रेणी युनिटलाई स्याङजा जिल्लाको सुन्दर नगरी वालिङ, वालिङको पनि सुन्दर एउटा स्कुल नेपाल आदर्श क्याम्पस एवं माध्यमिक विद्यालयको यो प्राङ्गणमा यहाँलाई हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपाल आदर्श 2054 देखि स्थापित भएर 2059मा क्याम्पस स्थापना भएर स्याङ्जाको यो पेरिफेरीमा हामीले शैक्षिक गतिविधिलाई अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा इन्द्रेणीको यो टिमले नेपाल आदर्शको प्राङ्गण टेकिदिनु भएकोमा हामी अत्यन्तै गौरवान्वित छौँ। यहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छौँ। मेरो प्रिन्सिपल चेयरबाट र सम्पूर्ण संस्थाको तर्फबाट हार्दिक स्वागत सम्मान।
ए माथि हेऱ्यो वालिङ बजार तल आँधी खोला, माथि हेऱ्यो वालिङ बजार तल आँधी खोला, अलि ओर सर माया भुइँमा चिसो होला सरस सँगै हे सर सर सरमैतिर सर सर सरमैतिर बसौला पिरती लाएर, बसौला पिरती लाएर। हे ठोक ठोक मादलु ठोक नाचौला दोहोरी गाएर।
स्याङजा वालिङ भीमटारीमा पहिलो पटक आउँदा ए भाइ बहिनीहरू हो, स्याङजा वालिङ भीमटारीमा पहिलो पटक आउँदा नेपाल आदर्श माविका भाइ बहिनीको मिठो माया पाउँदा बाल्यकालकै झल्को आयो भाइ बहिनीलाई हेरी, इन्द्रेणीको सिङ्गो टिम लिएर आउनु पर्ला फेरि। ए हामीलाई ल्याउने भाइ नारायण शर्मा, भाइ नारायण शर्मा, यसै गरी घुमाउनुहोस् घर घरमा। स्कुलमा आइयो, स्कुलमा आइयो, सबको मायाले निकै रमाइयो। स्कुलमा आइयो, सबको मायाले निकै रमाइयो। साह्रै सुन्दर विद्यालय, विशाल भवन रहेछ, विद्यार्थीको उत्साहले मनै चङ्ग भएछ। अनुशासित साना साना नानी बाबुसँग रमाई रमाई हामी सबै परेका छौँ दङ्ग। हे घनश्याम भाइको मिठो गीत सुनियो, मिठो गीत सुनियो, अझै कति रमाइलो हुने हो। संस्कृति बचाउँ, संस्कृति बचाउँ, स्वस्थ हुनलाई सबैलाई नचाउँ। संस्कृति बचाउँ, स्वस्थ हुनलाई सबैलाई नचाउँ। हेमकान्त गौतम प्रिन्सिपल र हजुर अध्यक्ष शङ्कर डुम्रे भएको, त्यही भएर यो विद्यालय राष्ट्रकै उत्कृष्ट रहेछ।
शङ्कर डुम्रे।
10 र 12मा आएको 1500 बढी विद्यार्थी रहेछन्। दिवा सेवामा अहिले कलेजमा 600 विद्यार्थी देख्दा अचम्मै माने मैले। हे पूर्व मेयर दिलीप दाई सँगै छन्, दिलीप दाई सँगै छन्, विद्यार्थी सब भाइ बहिनी दङ्गै छन्। टेकनाल खनाल दाई, टेकनाथ खनाल दाई, माइक बुझिन समस्या मलाई। साना साना नानीहरू नाच्न थाले, अहिले चारजनाको नाचो हेरी दङ्गै परे मैले। ऊ त्यहाँ क्यामेरामा टक्क मलाई खिच्ने दारी आएका रहेछन्, उनी पनि मास्टर हुन् कि के हुन् मलाई थाहा छैन, तर खिच्न सही छन्। ए जे देख्यो त्यही मैले गीत गाउने हो, मैले गीत गाउने हो, नारायण भाइले जहाँ ल्याए त्यही आउने हो। नाच घनश्याम, नाच घनश्याम, उता मादल त बज्यो ड्यामका ड्याम। सबैजनाले यो माया गरेको देख्दा, सम्मान गरेको देख्दा मलाई फेरि फेरि आउँ आउँ लागेको छ। विद्यार्थीकालमा म स्काउट पनि थिएँ, रेड क्रस पनि थिएँ। हामी रेड क्रस हुँदा, स्काउट हुँदा यस्तै रमाइलो गरिन्थ्यो। कोही अतिथि आउँदाखेरि आज मलाई त्यो दिनको झल्को आएको छ। सबैलाई हार्दिक हार्दिक सम्मान दिँदै इन्द्रेणीका क्यामेराम्यान भाइ दीपक घिमिरेलाई पनि धन्यवाद दिँदै हाम्रो नारायणजीलाई एकचोटि जोरदार ताली दिएर एउटा कतारमा बसेको व्यक्ति उहाँबाट आएर आँट गरेर यहाँका सबैलाई जुटाएर यहाँका वास्तविकता, यहाँका हरेक कुराहरूलाई इन्द्रेणी मार्फत जाओस् भनेर आउनु भएको छ। यहाँलाई धेरै धन्यवाद छ। यो विद्यालय मलाई यति मन पर्यो, चारैतिर टक्क लाएर इन्द्रेणी आकार रहेछ। यो विद्यालय सपनामा समेत आउन सक्ने सबै चिजमा सही छ। धेरै धेरै धन्यवाद। हामी यतिखेर नेपाल आदर्श सेकेन्डरी स्कुलको प्राङ्गणबाट अब हामी गौशाला हुँदै ग्रहौंकालीका मन्दिरतर्फ लाग्दछौँ। प्राकृतिक सुन्दरताभित्र दायाँ बायाँको हरियाली जङ्गललाई निहाल्दै निहाल्दै जहाँ गयो उतै आहा आहा भन्नुपर्छ, तर पनि यही बिचमा दुखी बन्नुपर्छ। के केले यहाँ झुक्काइरह्यो, हामी भयौँ माग्ने, समृद्धिको बाटोतिर कसरी हो लाग्ने। हामीलाई गाडीमा गोपाल पङ्गेनीले सर हाँकेर अगाडि ल्याइराख्नु भएको छ र गोपालजीलाई पनि धेरै धन्यवाद। यहाँका सबै व्यवसायी समाजसेवी हुनुहुन्छ हाम्रो दिलीप खाँड, वालिङ नगरपालिकाका नगरपिता पूर्व, उहाँले वालिङलाई चिनाउनु भएको छ यो ठाउँलाई, उहाँलाई धन्यवाद। वालिङवासी भाइ नारायण शर्मा समाजसेवी काफल डाँडाका हुन् भनेर चिनिन्छन् घर घरमा। घनश्याम रिजाललाई त लगभग सबै दर्शकले चिन्नु भएको छ, साह्रै राम्रा गायक, दोहोरी गीत प्रतिष्ठानका सचिव प्रेम किशोर अर्याल मिठो मिठो गीत निकालिराख्नु भएको छ भने होटल भेनसका प्रोपाइटर शिव पराजुली। स्याङ्जामा कलाकारै कलाकार जन्मिएको ठाउँ हो स्याङ्जा जिल्ला। प्रकृतिले पनि कसरी अँगालो मारेर बसेको छ। उत्तरतिर रहेछ हजुर हिमालयको फन्को, दक्षिणपट्टि आहा सुन्दर प्रकृति छ मनको, जता हेऱ्यो उतै राम्रो रहेछ स्याङ्जा जिल्ला। यसको मतलब टक्कै भन्छु प्रकृतिको किल्ला। कतारमा बसेर सफल व्यवसायमा आफ्नो उत्कृष्ट नाम जाजल्य बनाउनु भएका नारायण शर्मा पङ्गेनीको जन्मथलोमा आउँदैछौँ। एकजना व्यक्तिले गाउँको केही गरौँ भनेर उहाँ आएर सिङ्गो इन्द्रेणी टिम र सबै स्याङ्जाका कलाकार जति जुटाएर यो यात्रा गराइराख्नु भएको छ। नारायण सर, यहीँ जन्मिया हो तपाईँ?
म यहीँ जन्मेको।
यहाँ त कतिचोटि लड्नुभयो होला पनि।
हामी यहाँ लोटियो, यो बाटो पछि बन्यो, अनि यो हाम्रो बाटो पिच गर्ने क्रममा यो सिँढी भत्किया छ अहिले। अहिले यहाँ बुवा आमा बस्नुहुन्छ, हामी चाहिँ चाडबाडमा विदेशबाट आउँदाखेरि
तपाईँ त्यत्रो कतारमा पनि गएर ठुलो नाम दाम सबै चिज कमाउनु भएको छ, सबले मान्छन् होइन? यो गाउँमा आउँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ?
मलाई एकदम आनन्द लाग्छ।
हो
हजुर, म काठमाडौँ धेरै बसाइ हुँदैन। म चाहिँ नेपाल टेकेपछि दुई रात काठमाडौँ नबस्दै म मेरो आफ्नो जन्मस्थान। आज मलाई एकदम आनन्द, एकदम फुर्ती आइरहेको छ। हाम्रो बुवाहरू चाहिँ सात भाइ।
सात भाइ, बाल्यकालको सम्झना ताजै छ, मान्छे छैनन् खरबारी बाँझै छ।
हजुर, मेरो बुवा चाहिँ साइलो।
हेर्नुहोस् त, यो कसो घर है?
यो माइली बुवाको घर।
माइलो बुवा, कहिले काहीँ कोही आउँदा पुण्य छ, अघि पछि घरसँगै शून्य छ। नेपालको विकास भएन भएन भन्छौँ, घर यस्ता भए प्रजातन्त्र गणतन्त्र आउने भनेको त आँगनैभरि पर्यटक ल्याएर गोरे र खैरेहरूलाई रमाइलो पार्ने भनेको के के मिली होइन, अब मिल्दै जाला। नारायण शर्माको माइलो बुवाको घरमा आएछौँ। अब त माइलो साइलो राइलो ठुलो कान्छो कान्छो सबै लोपोन्मुख यो शब्द हो। हे बारीभरि सुन्तला फल्या छ, खानी मान्छे परदेशमा चल्या छ। हे स्याङ्जाको सुन्तला मिठो टिपेर खाम है त। हे मैले भने खाइसक्या छु दीपक भाइलाई खै त। हेर्नुहोस् त, स्याङ्जाको सुन्तला मिठो मुखै रसाइहाल्छ, ओ तल त्यहाँ आए पनि माथि मङमङ बसाइहाल्छ। हेर्नुहोस् त, यस्तो छ यो देशमा सम्भावना। स्याङ्जामा सुन्तला फले हेरौँ लटरम्मै, जुन खाए नि खाउँ खाउँ लाग्छ बुटा भरका जम्मै। हेर्नुहोस् त, यहीँ सुन्तला त्यहीँ खलियो, यहीँनिर धारो, गाउँघरमा विकास भइसकेका छ, छैन बस्न गाह्रो। तर मान्छे निराशा निराशा फैलाएका छन्। अहिले यस्तो विकास देखेपछि देखाउँदैछु मैले, यो देशमा विकास छैन भन्नेलाई चेतना होस्, निराशा फैलाउनेलाई चेतना होस्। यो देशमा केही भइराखेको छ, तर पनि निराशा मात्रै सञ्चार माध्यममा गइराखेको छ। उमेर 50 पुग्यो त्यही नै कणेल छिटो छ, सुन्तला झन् मिठो छ।
म अलि सानै थिएँ, केटाकेटी थिएँ म।
केटाकेटी छँदैदेखि बुढा अझसम्म छन्।
हजुर, अझसम्म छ।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 45 वर्ष भयो।
ल हेर्नुहोस् त, सुन्तला पनि 45-46 वर्षसम्म लटरम्म फलिराख्दो रहेछ। यो उही बेलाको बिउ हो होइन?
पहिल्यैको बिउ
पहिला राम्रो फल्थ्यो कि अहिले पनि?
होइन, पहिला राम्रो फल्थ्यो। हाम्रो यो बनाउँदाखेरि यहाँबाट माटो यता फालियो, त्यसपछि यो पुरेपछि अलि
घर बनाउँदा फालेको माटोले त यति असर गर्छ भने विषादी हाल्दा हाम्रो भूगोल, हाम्रो माटो, हाम्रो जमिन कति बिग्रिया छ। त्यसकारण पनि यस्तै यो गौशालामा गाई पाले चाहिँ प्रशस्त गाईहरू पाल्दै, भैँसी पाल्दै, अर्ग्यानिक मल हाल्दै यहाँको माटोको रूप र रङ्गलाई बिगार्नु हुँदैन। यो वास्तवमा इन्द्रेणीको बुझाइ हो। यहाँ किबी पनि हुन्छ, सुन्तला हुन्छ, हरेक चिज फलफुल हुन्छ। ऊ त्यहाँ पर जाम न सुन्तलाको बारी छ, जताततै घारी छ। हेर्नुहोस् त दर्शक पनि, यो फलफुल भनेको नगदे बाली हो। विदेशमा गएर सिक्नुभयो तपाईँले यस्तो होइन?
मैले विदेशमा गएर उहाँको हाम्रो जुन दुःख देखेर आफ्नै ठाउँमा केही गर्नुपर्छ भनेर मैले यो अभियान ल्याएको छु।
हामी जनताले पौर गर्छन् भने त्यहीँ देखाउँछौँ, भरोसा र विश्वास जगाउँछौँ। कति वर्षका भए यी बुटा?
यी बुट्टा त 3 वर्ष पुगे भर्खरै।
कति वर्ष यिनीहरू फल्छन्?
होइन, यिनीहरू फल्या थिए, यी फल्या हेर्नु न, यो खास कलमी हो, मुक्तिनाथ एग्रोबाट लिएर आएको हो।
ए ए
हामीले चाहिँ फल फालियो, अब यस वर्षबाट चाहिँ अलिअलि राखेर उ गर्ने भन्ने योजना छ। अहिले फेरि सानो लगाएको छु। यो कृषिबाट आएर अलि पातलो भयो भन्नु हो, त्यही भएर बिचा बिचमा थपेर आएर यसो घुमेर जानु आएर रहेछ म नभएको बेलामा।
ए अझै पनि लगाउनु भएको छ। ए कृषि जेटीहरूलाई पनि ल्याउनु।
अनि बुवालाई चाहिँ यो अलि कलमी हो, धेरै ठुलो हुँदैन, अलिअलि थपिदिनु बुवा भनेको।
पहिला जुन खेती लगाइन्थ्यो त्यसले भन्दा यसले मनज्ञ आम्दानी दिन्छ है।
ए आम्दानी दिन्छ भन्दा नि एउटा यो रमाइलोको लागि पनि हो। अनि मलाई किन किन अब उता गौशालामा जाँदाखेरि र यहाँ आउँदा मलाई अर्कै आनन्द लाग्छ।
यो सुन्तला कति वर्ष भयो?
यो सुन्तला त भएछ 10-12 वर्ष भयो, पहिला स्याहार भएन, पछि यिनीहरू सानो लगाउन लागेपछि स्याहार भएर अनि फल।
स्याहार भन्नाले सुन्तला कस्तो स्याहार गर्नुपर्छ?
सुन्तलालाई मलजल पानी निहाल्नु, त्यहाँ डडम ल्याएर राखेको छु 3000 लिटरको, त्यहाँ माथितिर नि छ, माथिल्लो लुम।
पानी पनि हाल्नुपर्छ फेदमा?
यो टोटल 220वटा बेर्ना छ। अब यहाँ निउवा पनि छ के अरे, यहाँ त्यहाँ अमिलो भनिन्छ हामीले त।
ए अमिलो हो, जे सबै चिज लगाउनु भएको छ।
हजुर,
हे सुन्तला नै सुन्तला छन् यहाँ वरपर, गरेपछि हाम्रो देशमा नहुने के छ र? तपाईँहरूले यो पुरै सुन्तला घारी लगाउने हो पछि।
मेरो प्लानिङ चाहिँ त्यही छ।
अब विदेशबाट कहिले फर्किने मन छ?
विदेशबाट फर्किने भन्ने क्रममा नि अहिले तुरुन्तै फर्किने मेरो ऊ छैन, मेरो आउजाउ चलिरहेछ। एक महिना उता एक महिना यता। एउटा के हुँदो रहेछ भन्दा उहाँ भएर बिजी भइराख्दाखेरि भोलि उहाँ छोडेर आउँदै गर्दा यसमा मात्रै बिजी भइन सकिँदैन। त्यो कारणले आउ जाउ नै यही नै उत्तम भन्ने मलाई एउटा लागिरहेछ। तर बुवा आमा अलि उमेर घर्किँदै जानुभएको छ, त्यो कारणले घरमा बस्न त मन लाग्छ, तर के गर्नु अब अरूको फ्यामिलीको नि सोच्न पऱ्यो होइन।
हो। अनि यो किन यतापट्टि बाँझै छ त?
माइलो बुवाको हो यो। अनि माइली आमा चाहिँ त्यस्तै बिरामी भएर बित्नुभयो। अहिले माइलो बुवा दाजुहरूसँग काठमाडौँ हुनुहुन्छ। त्यो कारणले यहाँ अब कसैलाई दिनुभएको छ, मकै मात्रै छ नि, अरू सक्नु भएको।
यहाँ बेच्ने चलन हुन्छ किन जग्गा?
बेच्ने चलन बहुत कम छ सर, अहिले राजीनामा चाहिँ यहाँ पाइँदैन।
राजीनामा गर्नै हुन्न कि हाम्रो पुर्ख्यौली थलो। पुर्ख्यौली थलो राजीनामा दिने चलन नभइदियो अहिले बाहिरका मान्छे आए विदेशका आएर अतिक्रमण गरे भन्नु पर्थेन नि।
अब यस्तो
पैसा दिएर काठमाडौँले चुइँका चुइँ दिएर अनि कस्तो भयो अहिले?
अब राजीनामा नदिँदै गर्दाखेरि नि हामीले केही गरौँ भन्दाखेरि अलिकति हौसला नि आउँदो रहेछ होइन।
नै यो त लिजमा लिने नि त।
अब लिजमा लिन नि अलि उ भइसक्यो होइन। आफू छोडेर आएपछि एउटा कुनै एग्रो कम्पनी गरेर हाम्रो दिलीप प्रताप खाँड जस्तो मेयर अब या सांसद भएको बेलामा हाम्रो फेसिलिटीको लागि सबै कुराले छोएपछि हामीलाई यो कृषि एग्रोको उसमा चाहिँ राम्रो हुन्छ नि मलाई लाग्छ।
ठुलाई कस्तो लागेको छ?
राम्रो लाग्छ हजुरहरू आएर हाम्रो यो गाउँको भए पनि जमिनमा पाइला राखेर रेखदेख गरिदिनु भएकोमा हामीलाई धेरै खुसी लाग्छ।
ल ल। हे भिरैभरि सुन्तला छ फल्यो लटरम्मै, ऊ त्यहाँदेखि तलसम्म नारायण भाइको जम्मै। है चाहिँ हेर्नुहोस् त तपाईँहरू कहाँ कहाँ हुने। आ भाइ
गाउँमा आए कृष्ण कँडेल यताउता चाल्यो, बारी बारी घुम्दा घुम्दै घाम हस्ताउन थाल्यो जल खोला।
थाल्यो। ए भोकाको भए मेरो भाइ टिपी टिपी खाम त, उता ढिला हुनै भए दौडिएर जाम त। ल जाम जाम जाम। गाउँमै बस्ने जिन्दगी बलियो, वर्ष दिनलाई दाउराको खलियो। हेर्नुहोस् त। जय होस् जय होस् माइल दिदी। अनि
अनि साइली बहिनी यो भाइ कान्छो
ओहो जय होस्।
ल
एकदम आमालाई ढोक्छ एकदम।
ओहो, मेरो बाबुलाई त मैले टिभीमा काली त्यही हेरिरहेको थिएँ नि। मेरो बाबुलाई त
आमा सन्चै छ नि?
हजुर सन्चै छ बाबु।
आइपुग्यो त माइलो त। दर्शक
कति बेर बाबुलाई भेट्न काठमाडौँ जाँदाखेरि म नपाएर त्यहाँबाट मैले घरै ल्याइदिन्छु आमा भनेर आएको नि। मेरो बाबुलाई त प्रत्यक्ष मैले देखेँ।
आमाहरूको यो अपार माया। वालिङबाट आउँदाखेरि छैन कति टाढा, ऊ त्यहाँ गौशाला, त्यहाँ गरौँ कालिका, यो हो काफल डाँडा। दर्शकवृन्द, सुन्तलाका घारीले तपाईँको मनै लट्ठ होला, खाना पा खाना पा भनेर यी बुढाबुढी बुवा आमाले इन्द्राणीको प्रतीक्षा गरेर बस्नुहुन्छ। हरेक खालका तरकारी यहाँ फल्दो रहेछ। यसरी लटरम्मै सिमी फलेका छन्। हरेक चिज यहाँ फल्छ। गाउँमा नहुने केही छैन। सायद स्विजरल्यान्ड स्विजरल्यान्ड भन्दै मान्छे कराउँछन्, योभन्दा राम्रो स्विजरल्यान्ड छैन। यो नेपाल सुन्दर छ। यहाँबाट टक्कै हिमाल सबै देखिन्छन्। कोही पनि व्यक्ति स्याङ्जा आउनुभयो भने गरौँ कालिकामा आएर दर्शन गर्नुभयो भने तपाईँका अष्टग्रह सिद्धि हुने रहेछन्। अनि तपाईँले चिताएको काम पुग्ने रहेछ। यदि नपुग्ने भए यहाँ जन्मिया ठिटो गएर कतारमा पनि विशाल भने जस्तो वैभवता, यहाँ पनि त्यस्तो। फेरि बुद्धि गाउँ फर्किराख्ने मान्छेले गाउँको स्वाटसुट बेचेर जान्छन्, यहाँका मान्छेलाई यहाँ बेच्ने बुद्धि नै आउँदैन। यो गरौँ कालिकाको शक्ति हो। हजुरको नाम के हो?
पण्डित कुलप्रसाद पङ्गेनी।
पण्डित कुलप्रसाद पङ्गेनी यहीँ हुनुहुन्छ, आडै म उहाँको सङ्गेनी। हेर्नुहोस् त आमा, हजुरको नाम के हो?
मेरो डालीमाया शर्मा।
आज कस्तो लागेको छ भन्नुहोस् त?
मलाई त एकदम खुसी लागेको छ नि बाबु। जति काम छोडेर नि मैले खाना छोडेर नि बाबुलाई हेरिरहन मन लाग्थ्यो। आज मेरो छोराहरू उनीहरूले ल्याएर यहाँ गर्दा मलाई एकदम खुसी लाग्छ नि मेरो बाबु। म काठमाडौँ कति बेर जाँदा बाबुलाई भेट्न पाइनँ।
हेर्नुहोस् त, जसरी मेरी जन्म दिने आमाले बुवाले माया गर्नुहुन्थ्यो त्योभन्दा डबल गर्नुहुन्छ। आमाहरूलाई हार्दिक हार्दिक सम्मान छ। हरेक जाति जनजाति सबैले त्यत्तिकै माया गर्नुहुन्छ। अनि कृष्ण कणेल छ, अनि सिङ्गो इन्द्रेणी टिम हरेक बस्ती बस्तीमा कुद्दछ। इन्द्रेणीका मूल शक्तिका स्रोत भनेको यिनै गाउँघरमा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र परदेशमा गएर दस नङ्ग्रा खिर्याएर आफ्नो देशलाई संस्कृतिलाई माया गर्ने तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नै हुनुहुन्छ।
म कतार गएँ, कहाँ कहाँ पुगेँ, जहाज नचढेको नि होइन, तीर्थव्रत भ्याएरै बसेको हो।
हो,
सबैले टिभी टिभी भन्दाखेरि मेरो बाबुले ल्याएर टिभी जोडिदिँदा मैले खाँदै नखाइ पनि इन्द्रेणी हेरेरै बसेको छु। आज मेरो बाबुलाई यहाँ मैले देख्नु पाउँदा साह्रै खुसी छ मलाई।
सात भाइ मध्येको भाइ है।
सात भाइ भन्दैको म साइलो हो।
तपाईँ कुन हो?
ओहो, छोरो साइलो बाउनी साइलो, यता कणेल माइलो, साइला माइला जेठा कान्छा सबै भेट भयो, यही त हो रमाइलो, होइन र?
रमाइलो।
काउली यहीँ फलेको छ, यहीँ फल्यो सिमी, जता मैले बोलेको छु उतै देखाउ तिमी है। छानातिर घिरौँलाले मुन्टो लाग्छ अहिले, टटरम्मै फल्या देख्दा देखाउँदैछु मैले। हे भगवान, नेपालका हरेक गाउँ यस्तै उर्वर बन्ने होलान् कहिले। कति वर्षमा बिहा भएको आमा?
कुन चाहिँ 13 वर्ष।
ल हेर्नुहोस् त, तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 11 वर्षको।
ए आमा भने 13 वर्ष, बुवा चाहिँ 11, तर पनि त्यतिखेर कति मिठो प्यार। हेर्नुहोस् त, आमाले गीत गाएको सुन्नु भएको छ कि नै?
सुने होइन,
आमा हजुरले बुवाले गाएको सुन्नु भएको छ कि नै?
हजुर सुने छैन।
ल आज हो सुन्ने दिन है।
दाजुभाइसित छुट्टिएपछि 10 वर्ष मैले एक्लै बसेर बुवा पढ्न जानु।
हेर्नुहोस् त, आमाले उतिखेर श्रीमानलाई पढाउनु भएको थियो, अनि श्रीमानले आफू लागेर छोराछोरी पढाउनु भयो। आज यो सानो नानी आउँदाखेरि काम गर्दै आयो कि टोपी बुन्दै, बाबु उहाँहरूको परिवारमै बडा मेहनती हुनुहुँदो रहेछ भने मैले।
सातै डाँडा पारी दिनुभयो बाबा, सातै डाँडा पारी दिनुभयो। तीजै मालिनको जाला, तीजै मालिनको जाला। उर्लाँदो नदी ढल्पलाउने ढुङ्गा, उर्लाँदो नदी ढल्पलाउने ढुङ्गा, हामीलाई लिनको जाला, हामीलाई लिनको जाला। बुढाबाको बाबा बालखु भैया, बुढाबाका बाबा बालखु भैया, तीजैमा लिन नआउन, तीजैमा नआउन। दर्खाँदाको दिन आइन छु भने, दर्खाँदाको दिन आइन छु भने, मोरी चमानी कटाए, चमानी कटाए।
दर्शकवृन्द, उतिखेर पुल थिएनन्, बाटाघाटा त्यस्ता थिएनन्। आमाहरूले विवाह गरेर गएपछि टाढा हुन्छ तिजको दिनको यही वास्तविकता छ उतिखेरका हरेक जीवन शैलीसँग। यसरी आमाले गाएको कहिले सुन्नुभएको थियो कि नै?
सुने दिइनँ।
आजै हो कि सुन्ने त इन्द्रेणीमै हो।
कृष्ण कँडेल आएको खुसियालीमा गाइदिनु भयो। भात खान छोडेर हजुरको प्रोग्राम हेर्ने बुवा आमा हो कि पछाडि?
हिजो बेलुका पनि आमाले पहिला इन्द्रेणी हेरौँ र भात खाऊँ न बाबु भन्नुभयो।
उता भात सेवाइसक्ने।
आज इन्द्रेणी छोडिदिनु आमा, भोलि हजुरको घर आउँदै हुनुहुन्छ, आज त नहेरौँ भात खाना खाऊँ भने मैले। आमाले हिजो बेलुका नि त्यसो भन्नुभएको थियो।
खोलेको मैले बाबुलाई देख्थेँदेखि सन्तरा थियो।
म जति ठाउँमा जान्छु ती ठाउँमा आमाहरूका यो आवाज यो समयका त्यो कालका वास्तविकता हुन्। वास्तवमा उतिखेर 11 वर्षमा 13 वर्षमा बिहा हुँदाखेरि 10-10 वर्षमा आफ्नो श्रीमानलाई पढाउन पठाउने त्यो बेलाको चलन हेर्नुहोस् त। अहिले त 10 वर्ष छुट्न पर्यो भने त कति मनमुटाव भइसक्थ्यो होला। त्यसकारण पहिलाका कुराहरू राम्रा राम्रालाई आत्मसात गर्नुपर्दछ। सबै परिवारका सबैलाई हामी सम्झिन्छौँ। अनि तपाईँ जन्मेको कहाँ बुवा?
जन्मेको यहीँ नै हो, यहीँ हो।
यहीँ हो? यो घर त थिएन नि यो बेला, ऊ तलतिर होइन?
यो तल्लो घर थियो। हजुर।
मै छोरी सुन्दरी कसरी भरौ पानी, उठी उठी भरौ कम्मर दुख्ने बानी, बसी बसी भरौ थैला भन्दा सानी।
कसरी कसरी भरौँ पानी मै उठी भरौँ पानी दुख्ने बानी मै बसी बसौ मै छोरी सुन्दरी।
जताततै हिमाल, चट्ट पल्लो छेउदेखि उतासम्म हिमाल, स्वर्ग कतै यतै फ्यात्त पृथ्वीमा खसिया हो कि जस्तो छ। यहाँ कति आनन्द। पण्डित कुलप्रसाद पङ्गेनीको यो परिवार नै कति राम्रो छ। ऊ त्यो घर कसको बा?
मगरको हो, मगरको हो।
हजुर, अनि मगर माइलाको हो।
मेरो माइलाको
मगर माइला माइला
यहाँ माइला धेरै हुन्छन्, साइला माइला धेरै हुन्छन्।
माइला माइला धेरै।
अनि ऊ त्यो पारी गाउँ कसको हो?
पारी आगिरी डाँडा,
पारी गाउँ आग्री डाँडा।
आइरी डाँडा।
हजुर हो त्यहाँ
अनि ऊ परदेखि नि कहाँ हो?
पारी खिल्यौँ देउराली,
खिलिउँ देउराली। ऊ योभन्दा मुनि के छ?
डौवा फाँट,
अनि ऊ त्यो गाउँ कसको हो बुवा?
पारी पित्लेक, माथि डाँडो आरुपाटा, यो डाँडो बनकटा।
पितले माथि डाँडो नि बाबु। अनि ऊ यो डाँडो कुन हो बा? बनकट्टा।
हजुर, सबभन्दा रमाइलो त उही आरुपाटा हुन्छ।
यहाँ सबभन्दा रमाइलो कहाँ छ? आरुपाटा सबभन्दा रमाइलो, बेलुकैसम्म घाम लाग्ने रमाइलो है, कस्तो रमाइलो रहेछ।
घाम लाग्ने रमाइलो।
गरौँ सुर कहाँ बा?
यहाँ ठ्याक्कै एरिया सिधै
ए जताततै चारैतिर रहेछ हराभरा।
तरकारीमा मसलालाई सुनकाउलीको जरा। ए हजुर, पहिला दुःख थियो पानीको।
पहिला हामीले तलबाट बोकेर ल्याइन्थ्यो हाम्रो केटाकेटी उसमा। अहिले चाहिँ गाउँमा मान्छे पनि कम भयो,
तपाईँका तिनवटा गाग्रीका नाम भन्नुहोस् त उतिखेर बोक्ने।
ठुलो घाग्री सानो।
हाडे गाग्री, डल्ले गाग्री, सानो गाग्री, हत्तर होइन, यिनै हुन् नि नाम।
हामी चाहिँ 20 वर्षदेखि साथी हो। सर।
म चाहिँ काठमाडौँमा व्यवसाय गर्छु, म चाहिँ कतारमा व्यवसाय गर्छु।
तपाईँले के व्यवसाय हो?
मेरो पढाइ पनि स्वास्थ्य सम्बन्धी हो, प्यारामेडिकल। म मेडिकल सेन्टर छ काठमाडौँमा, सिरप मेडिकल सेन्टर भन्ने गङ्गा चोकमा मैले विगत 21 वर्षदेखि सञ्चालन गरिरहेको छु।
तपाईँको त कतारमा त निर्माणको सम्बन्धित कति छन् कर्मचारी कतारमा तपाईँका?
कन्स्ट्रक्सन कम्पनी हो, निर्माण सम्बन्धी हो। अहिले चाहिँ 1800 जना।
1800 तपाईँकै कर्मचारी।
हजुर,
ओहो दर्शकवृन्द, फेरि मलाई त्यही जागिर फोन पठाइदियो भनेर हैरान गर्नु होला। जागिर कस्तो गाह्रै हुन्छ होला होइन?
50-52 डिग्रीको तापक्रममा काम गर्नुपर्छ। जति हाम्रो यहाँ क्लाइमेट छ त्यसको अहिले जुन यहाँ कति आनन्द छ, तर पनि अहिले कतारमा एसी लगाएरै बस्नुपर्छ।
बाबु गएर आएको सिरबारी यो डाँडो चिनियो चिनिएन हो त पल्लो हो ती हेऱ्यो ओल्लो भन्छ डाँडो मेरो माइतै त्यहीँ थिएँ म, त्यही माथिबाट गएको कुन्च्यारी।
तपाईँको माइतको नाम के अरे? ए कुन्चेरी, ऊ त्यो तल माथिको डाँडोमा पारिपट्टिकै यस्तो परे नि घाम लागेको।
अँ तल्लो डाँडो पल्लो पारिपट्टि सिरबारी भयो। बाबु गएको मैले देखाएको थिएँ नि त।
म साइलो, बाको भाइ काइलोको घर हो यो। म चाहिँ चार भाइको साइलो।
ए बाका भाइ काइलोको। ओहो आमा ढोक छ हेर्नुहोस् त। ओहो ओहो ल हेर्नुहोस् त, तपाईँ त्यहाँ साइलो यहाँ काइलो।
बाबुलाई देख्न जान भन्दा हाम्रै स्थानमा आइदिनु भयो।
ओहो हेर्नुहोस् त गाउँमा कति राम्रो छ, जताततै फलफुल छ, लैनो भैँसी रहेछ।
हाम्रो सात भाइ हो बाबु।
आया
एकदम खुसी लाग्यो हजुरलाई यहाँ हाम्रै गाउँमा देख्न पाउँदा एकदम खुसी लाग्यो।
नारायण शर्मा पङ्गेनीको घर, उहाँको सपरिवार भेटेर फेरि गौशालातर्फ लाग्दैछौँ। हामीले गाउँघरको मोह जगाउन खोज्दैछौँ। परदेशमा गएका सबैजना यस्तै नारायण शर्मा चाहिँ आफ्नो गाउँमा फर्किएर ऊर्जा दिनुहोला म अनुरोध गर्दछु। नेपाली संसारमा जहाँ छौँ आफ्नो गाउँको विकास नभएसम्म यो देशको विकास हुँदैन। त्यसकारण गाउँ फर्क अभियान जरुरी छ।
हामी काफलडाँडा बाहुनगामदेखि गरौँकालीका तर्फ जाँदैछौँ। इन्द्रेणी टिम कृष्ण कणेल सरसँग एकदम रमाइलो भइरहेको छ।
दर्शकवृन्द, हामी गरौँ कालिका जाँदैछौँ। हेर्नुहोस् त साँच्चै सुन्दर छ, साँच्चै स्वर्ग झैँ छ। हाम्रो घनश्याम रिजाल भाइ, त्यसै रामजी खाँड, शर्मिला गुरुङ, राजु गुरुङ लगायत धेरै कलाकारको घर पनि यो डाँडाबाट देखिन्छ।
आज हाम्रो नारायण दाईको एउटा मनको इच्छा पुरा गरेको।
ल जय गरौँ कालिका भगवान। हामी गरौँ कालिकामा प्रवेश गरेका छौँ। साँच्चै गरौँ कालिका जसरी ओजपूर्ण शक्तिशाली भगवानको वासस्थान छ, यहाँ बनाउन पनि त्यस्तै खालको यहाँका जनप्रतिनिधि, यहाँका समाजसेवी, यहाँका नागरिक सबै मिलेर त्यस्तै खालको बनाउनु भएको छ, पर्यटकलाई लोभाउने खालको। गरौँ कालिका मन्दिरको वरिपरि घुम्ने कस्तो छ त? अन्त पनि यस्तै बनाउनु होला। देशैभरिका पवित्र धार्मिक स्थलमा हामी अनुरोध गर्दछौँ। घाम झन्डै डाँडामा बस्न लागेका छन्। हामी गरौँ कालिकामा आएका छौँ। दाई तपाईँलाई धन्यवाद है।
हजुर, हस्, नमस्कार।
मैले सुनेको थिएँ गरौँ कालिकामा दिलीप प्रताप खाँडको पालामा धेरै राम्रो विकास भएको छ भनेर सुनेको थिएँ, आज देख्न पाइयो।
हजुर, होइन, हामीले प्लानिङ मात्रै गरेको।
नारायण
यसमा नारायणजी र डोल्ला दाई र नारायणजी फेरि उहाँले त आफैले पनि हाल्नुभयो, अरू बाहिर पनि आयो।
सिटी एक्सप्रेस होला। हजुर।
अनि डोल्ला दाईले पनि बाहिरबाट सबै सहयोग मन्त्रालयबाट सरकारी सबै।
अनि मुख्य सचिव लोकदर्शन रेग्मी त्यसै सहयोग आयो होइन।
अनि हजुर हजुर
दाईहरूलाई धेरै धन्यवाद। हामी गरौँ कालिकामा आएका छौँ। दर्शकवृन्द, क्यामेरामा दीपक घिमिरेको साथमा म छु। यो पृथ्वीको स्वर्ग फत्त खसेको जस्तो छ। यस्ता धेरै ठाउँ छन् नेपालका। यी ठाउँको विकास र सम्वर्धन गर्ने हो भने देशलाई गरिब भन्दै विदेशबाट ऋण मात्रै ल्याउनेहरूलाई त लाज लाग्नुपर्छ। ऋण आउँदा आउँदैन पार्टी मनाउँदै खुसी मनाउँदै गर्ने कमजोर मानसिकता हुनेहरू हुन् जस्तो लाग्छ। यो देश विश्वका मानिस एकचोटि आएर हेर्नै पर्ने खालको छ। हामीले म्यासेज पुर्याउन मात्र सकेका छैनौँ। चारैतिर डाँडा काँडा हिमालले घेरेको छ, प्रकृतिले वैकुण्ठ बनी यहीँबाट हेरेको छ। हेर्नुहोस् त।
गण्डकी प्रदेशकै एउटा उत्कृष्ट यो धार्मिक एवं ऐतिहासिक यो पर्यटकीय स्थल बनेको छ अहिले। मान्छेहरू एकपटक चाहिँ यो इच्छा मनोकाङ्क्षाहरू यहाँको देवीले पुरा गर्ने हुँदाखेरि टाढा टाढाबाट भक्तजनहरू आउनुहुन्छ र यहाँ इच्छा आकाङ्क्षाहरू पुरा हुने गर्दछ। र एकपटक यसै मिडियाबाट पनि देश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ यस मन्दिरको दर्शन गरेर मनोकाङ्क्षाहरू इच्छाहरू पुरा गरिदिनलाई अनुरोध गर्दछु, आइदिनु होला।
चौबिसे राज्य अन्तर्गतको गरौँकोट राज्य हो र यसको संस्थापक राजा दशरथ खाँड हुनुहुन्छ र हजुर पुर्खा हुनुहुन्छ।
हजुर हजुर, तपाईँहरूकै पुर्खा।
अनि यहाँबाट नै सुरुवात भएर भिरकोट, सतौकोट, नुवाकोट हुँदै कास्कीकोट र कास्कीकोटबाट लमजुङ र लमजुङबाट गोर्खा गएर शाहवंशी उहाँहरू एरबम खानले नाम चेन्ज गरेर कुलमण्डन शाह लेख्नुभयो र त्यहाँबाट शाह सुरु भएको र यी सबैको उद्गम स्थल चाहिँ यही हो।
ए पृथ्वीनारायण शाहका जिजु बाजेहरू यहीँबाट गएका, स्याङ्जाको नुवाकोटबाट।
बाजेहरू यहीँ नुवाकोट राज्य अर्को नयाँ स्थापना भयो। नुवाकोटबाट एक भाइ कास्कीकोट जानुभयो, एरबम खाँड भन्ने, अनि उहाँले नै नाम चेन्ज गर्नुभयो र कुलमण्डन शाह भन्नुभयो। अनि उहाँका नै सन्तान चाहिँ लमजुङ हुँदै गोर्खा पुगे। र हजुर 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 हजुर
ए बुझ दिलीप राजाको नाति, त्यही भएर त मान्छे झन् खुब जाति भने अनि होइन। ए
हजुर। अनि यहाँको देवीको चाहिँ यहाँ दुईवटा हामीले यो मन्दिरमा चाहिँ श्रीकुल अन्तर्गतको देवी हुनुहुन्छ, उहाँहरूलाई भोग चल्दैन र काली देवी हुनुहुन्छ। यहाँ काली देवी पनि दुईवटा छ, भोग चल्ने उता छ। यसरी श्रीकुल र कालीकुल दुइटै देवीहरूको चाहिँ स्थापना यहाँ छ र यसमा चाहिँ हाम्रो खास गरेर मनोकामना सिद्ध हुने, भाकलहरू सिद्ध हुने त्यो चाहिँ यहाँको प्रचलन छ।
नारायणजी, सबभन्दा पहिला तपाईँ यहाँ कहिले आउनुभएको ल सम्झना गर्नुहोस्, सम्झना कहिले छ?
हामीले त गाई बाख्रा चराउन नि हामी यहीँ आउँछौँ,
गाई बाख्रा चराउनु पनि हुन्छ नि, पहिलो दिन ढक्क ढक्क देखिया कहिले हो र?
थाहा नपाइकन नि आइयो, बुवा आमाले बोकेर नि ल्याउनु भयो होला। हामी हिँड्न टुकुन टुकुन हिँड्दा नि आइयो। हामीले तलतिरबाट गाई बाख्रा लाएर यहाँ आएर आनन्द बसेर गाई बाख्रा लिएर जानु।
तपाईँले जहाँ जाँदा पनि हे भगवान् मेरो कामना पुरा होस् गरौँ कालिका भन्नुहुन्छ।
मेरो कालिकाप्रति एकदम आस्था छ। हाम्रो गरौँ कालिका यो चाहिँ जुन प्रतीक्षालय देख्नु भएको छ, यो चाहिँ मैले बनाएको हो।
ए त्यो तपाईँले बनाएको हो?
हजुर, मैले बनाएको हो। त्यहाँ हाम्रो हजुरबुवाको हजुरआमाको नाम सबै त्यहाँ छ।
हजुर।
बुवाले बाबु यसो गर्नु पऱ्यो भन्नु, मैले ल बुवा गर्ने भनेर बनाएको हो। अनि यहाँ हामीले हरेक कुरा हाम्रो दिलीप सरहरू अनि यहाँ अङ्कल हुन्छ, ल यसमा यसो गरौँ भन्दाखेरि आफ्नो ठाउँको प्रगति गर्नुपर्छ। अनि आस्था हाम्रो कालिकापट्टि तपाईँको यहाँ हाम्रो चैते दसैँ ठुलो दसैँमा चाहिँ बढी हाम्रो यहाँ पञ्चबलिहरू आउँछ। प्रायः गरेर पहिला पहिला चाहिँ हाम्रो लाउरेहरूले चाहिँ एकदम अप्ठ्यारो अवस्थामा नि ए कालिका मलाई बचाइदिनु, म आएपछि पञ्चबली ल्याउँछु भनेर त्यस्तो गरेर पुरा लडाइँमा जाँदाखेरि त्यो आस्थाले र कालिकापट्टि मलाई एकदम भरपुर मेरो विश्वास छ।
ए लडाइँमा जाँदाखेरि होइन,
ए दुर्गा कालिका, दुर्गा कालिका, हजुर नै हो हाम्रो दिलको मालिका। दुर्गा कालिका, दुर्गा कालिका, हजुर नै हो हाम्रो दिलको मालिका। दुर्गा कालिका, दुर्गा कालिका, हजुर नै हो हाम्रो दिलको मालिका।
आफ्नो सपरिवार श्रीमान श्रीमती सहित अथवा आफ्नो मायालु जोडी लिएर आएर यहाँ दिनभरि बिताउँदा दिन बितेको पत्तै हुँदैन। एकातिर यो तनावमा रहेको आज भोलिको यो जमानाको यो मानसिकतालाई फ्रेस गराउने, अर्कोतिर भगवानसँग आस्था लिएर अझै फेरि शक्ति सञ्चय गर्दै जीवनमा अगाडि बढ्नको लागि आधार बनाएर जाने एउटा अदृश्य शक्तिको एउटा पीठ हो। त्यसकारण पनि तपाईँलाई आउन म हार्दिक अनुरोध गर्छु। हाम्रो घनश्याम रिजाल भाइ पनि सम्झिँदै हुनुहोला, एकचोटि प्रतिष्ठानको अध्यक्ष बनियोस् कालिका। हरेक आउनुहुन्छ त्यस्तै भन्नुहुन्छ। घनश्याम भाइ के भन्नुहुन्छ भन्नुहोस् त?
गरौँ सरले हजुरको मुखमा दुध र भात जाओस् भन्नुहुन्छ, मैले आशीर्वाद माग्छु।
आज कस्तो लागिरहेको छ भाइ?
एकदम एकदम मजा लागिरहेको छ त, एकदम खुसी लागिरहेको छ।
अब यसरी हामी यसरी घुम्नुतिर लागौँ।
हजुर
हामी चाहिँ गरौँ सुर यो गरौँ कालिका को दर्शन गरिरहेका छौँ र हामी सबैको मनोकामना गरौँ सरले पुरा गर्नुहुनेछ भन्ने लागेको छ। र आज तपाईँलाई यो स्याङ्जामा स्वागत पनि छ, हाम्रो पालिकामा स्वागत छ। यो पालिका यो गरौँ कालिकाको प्रचार प्रसारमा पनि यिनीहरूले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। हामी त सधैँ सँगै छौँ दाइ, होइन?
गोपालजी, तपाईँ कति ह्यान्डसम हो के?
एकदम खुसी लाग्यो।
यही गरौँ कालिकाको शक्ति हो।
हजुर हो, एकदम हाम्रो यो गरौँ कालिकाले चाहिँ सम्पूर्णलाई चाहिँ मनोकामना पुरा गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। इन्द्रेणीले चाहिँ यहाँ आएर यसरी यो भिडियो खिचेर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ निमन्त्रणा गरेर इन्द्रेणीले यहाँसम्म ल्याउने ठुलो भूमिका गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। किसन दाईलाई फेरि पनि धन्यवाद, स्वागत छ हाम्रो।
दर्शकवृन्द, यतिखेर मलाई अमेरिकाको सान फ्रान्सिस्कोबाट मोहन खतिवडा सरले मेरो पनि मनोकामना पुरा होस् भन्नुभएको छ भने बोस्टन लोक सुसेली समूह अमेरिकाबाट मिन केसीले अनि इन्द्राणी स्विट होटलका शम्भु श्रेष्ठ सर लगायत सबैले यहाँ यो गरौँ कालिकाको बारेमा थाहा रहेछ, उहाँले भनिराख्नु भएको छ। सबै नेपालीको भलो होस् हे गरौँ कालिका, कोहीले कसैको खुट्टा तान्ने प्रवृत्तिमा नलागुन्, प्रतिशोधतिर नजाउन्, सबैजना थोरथोरै ढल्का मिल्नु बाहेक केही छैन विकल्प। यो जेनजी आन्दोलनपछि पनि फेरि पार्टी नै पार्टी भएको देश नहोस्, थोरै पार्टी साह्रै जाति, देशको मुद्दा समृद्धितिर जाओस्, सम्भावनातिर जाओस्, पोजिटिभ रोलतिर जाओस्। म गरौँ कालिकालाई यही मेरो ओझिलो सबै नेपालीको तर्फबाट भावना राख्दछु। हरेक नेपाली मिलेको संसारको ऐतिहासिक पृष्ठभूमि रहेको देश अझै बढी सुन्दर शान्त विशालका लागि हाम्रा मनहरू शान्त हुन्, सबैप्रति सकारात्मक सोचको विकास होस्, म यही कामना गर्दछु। हे गरौँ कालिका, गरौँ कालिका, नेपालभरमै नमुना होस् वालिङ पालिका। गरौँ कालिका, गरौँ कालिका, नेपालभरकै नमुना होस् वालिङ पालिका। नेपालभरकै नमुना होस् वालिङ पालिका, नेपालभरमै नमुना होस् वालिङ पालिका। गुरुदेव, यहाँ कतिको आउँछन् धार्मिक पर्यटकहरू?
एकदमै धेरै, बहुतै धेरै आउनुहुन्छ। दसैँको बेला त अनगन्ती नै,
दसैँमा यहाँ अट्टाइ नसक्नुहुन्छ।
अटाइ नसक्ने, यहाँ थामी नसक्ने एकदम।
सबभन्दा कहिले कहिले लाग्छ यहाँ?
बडा दसैँमा एकदमै विशेष गरी, त्यसपछि चैते दसैँमा तल मूलद्वारबाटै यहाँसम्मको लाइन हुन्छ।
गरेर मूलद्वारबाट यहाँसम्म लाइन हुन्छ।
भित्र जुन मन्दिरमा भेटिदिनेको बलिको पनि प्रस्ताव भयो। सोह्र श्राद्धमा बलि चढेन, औँसी र एकादशीमा बलि चढेन, श्रावण महिनामा। त्यसबाहेक अरू समयमा चाहिँ जहिले आए पनि माघमा ग्रहण लाग्दाहरू इत्यादि।
माघमा नि हुँदैन।
के के पुरा भयो भन्दै आउनुहुन्छ मान्छे?
अब यो भाकल त अब धेरै थरी पुरा भन्दा हुन्छ। मैले केही फल पाउन एउटा केही कुरा मागेर अब हुन्छ नि, कसैले छोरा पाऊँ छोरी पाऊँ, अब कोही मेरो काम बनिदियोस् यहाँ जानको लागि भन्ने।
जुन चाहना छ, भित्री इच्छा छ र त्यो देवीमा आएर मनमा नै जसले बिसाउँछ त्यो चाहिँ प्राप्त गर्नको लागि प्रार्थना गर्छ, त्यो प्राकाम्य सिद्धि चाहिँ यहाँबाट चाहिँ देवीले प्राप्त गराइदिनुहुन्छ।
यति धेरै आनन्द दिएको छ कि जो चाहिँ हामी केही गर्दा पनि पुरा गर्न सक्दैनौँ, कहीँबाट पनि पाउन सक्दैनौँ, त्यस्तो आनन्द हामी अहिले यहाँबाट प्राप्त गरिरहेका छौँ।
आज हामी यो फिलिङमा छौँ।
उहाँको जीवनको एउटा ठुलो इच्छा बुवा आमालाई खुसी बनाउने र आफ्नो गाउँलाई समृद्धि पार्ने इच्छा थियो। त्यो इच्छा चाहिँ आज उहाँले पुरा गर्नुभएको छ। यो इच्छालाई साथ दिने हाम्रो कृष्ण कँडेल दाईलाई पनि धेरै धेरै धन्यवाद।
आफैभित्र समृद्धि छ, आफैभित्र खोजौँ, परदेश घरदेश दुवै सोचौँ, घरदेश मात्रै रोजौँ। हामी गरौँ कालिका मन्दिरबाट गौशालातर्फ लाग्दैछौँ। दर्शकवृन्द नमस्कार, यो भिडियो सेयर गर्नुहोला। हामी आएका छौँ स्याङजा वालिङ काफलडाँडा स्थित हाम्रो गौशालामा। यहाँ सयौँ गाईहरू यसरी पालिएका छन् गौशालामा। नेपालका हर ठाउँमा पुग्ने कृष्ण कँडेल दाई छन् भन्नुहोला, वालिङमाथि काफलडाँडामा गाई छन्। यहाँ आउनलाई जम्मै 30 मिनट जाला। यही हो हजुर वालिङको गौशाला। दिउँसो किन आएनस् भनेर हो?
4वटा गाई थिए जम्मा, सुरु गरेको हो। 6 वर्ष 7 वर्ष करिब गरेँ र यहाँहरूलाई हस्तान्तर गरेको अहिले कमल सुवेदीज्यूलाई। गौशालाको निमित्तमा जति मैले सोचेको थिएँ त्योभन्दा पनि बढ्ता भयो, राम्रो भएको छ। गाउँमा पाल्ने गाईहरू जहाँ जहाँ दुःख पाएका छन्, जहाँ छरिएका छन्, जहाँ अपराध भएको छ त्यहाँबाट आउँछन्।
यी गाईहरू कहाँ कहाँबाट ल्याउनुहुन्छ?
बा सडकपेटी, हजुर सडकपेटीमा छोडे सहाराबिन भएकाहरूलाई हामीहरूले गाईको रक्षा गरौँ।
सडक पेटीमा जसले छोडे, वन जङ्गलतिर छोडे। ए वर्तमान अध्यक्ष नमस्कार। कति छन् गाई?
175वटा छन् गाई,
अनि ब्याउने कति छन्? थारै कति छन्? दुना कति छन्?
ब्याउने 5-7वटा छन्, अरू सबै थारा र बाछा बाछीहरू छन्।
अनि कति छन् दुना?
दुहुना 20वटा छन्।
दुना 20वटा। कति दुध हुन्छ एक दिनमा?
10 लिटर हुन्छ जम्मा। गाईले थोरै यति दिन्छन्।
काठे गाई भए।
काठे काठे गाई हुन्। छाडा चौपाया व्यवस्थापन अन्तर्गतको गौशाला हो। त्यसले गर्दाखेरि यी छाडा चौपाया बजारका छरपष्ट गाईहरू ल्याएर हामी व्यवस्थापन गरेको यहाँ। त्यसमा दुध काठे गाईहरू थोरै यति दुध दिन्छन्। अब यहाँ आउँदाखेरि कहिलेकाहीँ चिया खानु पाइन्छ। त्यसपछि गाउँका अलिअलि बुढापाकाहरू लानुहुन्छ, अलिअलि खानुहुन्छ।
गाई हेर्ने तपाईँ हो?
हजुर
म पनि पहिला गाई हेर्ने हो। कता लानुहुन्छ चराउन?
हजुर, यता कोटातिर यता
है हामी झरियो नि,
सबै फुकाएर लानुहुन्छ?
हजुर सबै भन्दाखेरि यतातिरको सबै रहन्छन् यहाँ अहिले चाहिँ नि होइन, धेरै रहन्छ, 30-35वटा रहन्छ।
15-20वटा गाई यहाँ रहन्छन्, धेरै छन्,
किन 30-35वटा नलाने?
हजुर, हिँड्नु नसकेर यो
हिँड्न नसक्ने
ए
बदुवा गाईहरू हुन् यिनीहरू, यहाँ 4-5वटा जान्छन्, अरू सबै रहन्छन् यहाँ एक साइडका।
कस्तो लागेको छ?
हजुर राम्रै छ।
गाईलाई घाँस कहाँबाट आउँछ?
हजुर यी सबै सहयोगबाट।
सहयोगबाट।
हजुर
पराल ल्याउनुहुन्छ कि बढी घाँस किनेर ल्याइदिनुहुन्छ?
यो परालले आइरहेको छ, सिजन सिजनको ऊ हुन्छ। अब यो परालको सिजन भयो, पराल आइरहन्छ, खरको सिजन
एक दिनमा कति भारी घाँस खान्छन्?
दिने भने त सबै खान्छ, 50-60 पनि खाइदिन्छ नि दिनमा। अब छोडिदिने भने यो टोवा पनि आज रातिभरि सफा हुन्छ।
सबै सक्छन्।
ए यिनले अगाएर खान पाएनन् अहिलेसम्म, उसो भए।
ठिकै छ। होइन, खाने दिशा गर्ने, अब माथि आएर खाने तलतिर फाल्ने, त्यो त्यही बराबरै हो यस्तो यिनको कहानी त्यही।
ए हामी जस्तै रहेछन्।
हजुर
तपाईँ यहाँ तलब खाने हो कि के हो?
हजुर, तलबै हो, महिनाको 20।
कति हुन्छ तलब? गाई हेऱ्यो, दुध खायो, दोयो, तपाईँले दुहुनुहुन्छ?
हजुर हजुर, मैले पहिला दुहुन्थेँ, अचेल अलिक खुट्टा अलि
समस्या भएर अहिले चाहिँ
ए कहिले दुहुन्छ?
बुढीमा हो।
तपाईँलाई त सब गाईले चिनेछन्।
हजुर।
ल नमस्कार है। पहिला पहिला 5-10वटा गाई हुनेलाई त गोठाला जाँदा कति गाह्रो हुन्थ्यो, 175वटा गाईको गोठालालाई कस्तो होला त?
हामीलाई त आनन्द हुन्छ।
नमस्कार।
नमस्कार।
हो, एक दिनका कति भारी खान्छन् दिदी यसो हेर्दा?
दिने भने त 15-20 भारी नै खान्छन्। घर बस्ने चाहिँ 35वटा छन्, मारा जाने चाहिँ 75-76 छन्,
अरू गाउँतिर छन्।
गाउँतिर छन् अरू।
कसलाई दुध धो खा पालो भनेर दिनुभयो?
हजुर
ए अनि दुई बहिनी हो?
हजुर, उहाँ दिदी बाको श्रीमती, म मात्रै।
ए
हाम्रो श्रीमान जानुहुन्छ फेरि
उहाँको श्रीमान अर्कै हुनुहुन्छ।
तपाईँको अर्कै श्रीमान?
अर्कै भन्दाखेरि घरमा हुनुहुन्छ।
ए
बिहानमा दुहुन चाहिँ म आउँछु, मारा चाहिँ श्रीमान जानुहुन्छ।
सुन त, दुहुँदाखेरि नारी दुख्छ कि नै यत्र गाई दुहुन?
दुख्छ नि त, कति लातले हान्छन्, सिङ बान्नुपर्छ, टाउको बान्नुपर्छ, यता खुट्टो बान्नुपर्छ।
एउटा गाई सबभन्दा बढी दुध दिनेले कति दिन्छ?
1 लिटर मात्रै
मात्र 1 लिटर है। कोही गाई किन्न आउँछन् कि आउन्नन्?
आउँछन्।
एउटा गाई कति जतिमा बिक्री हुनसक्छ?
5100।
लैनो गाईलाई 5100 पर्छ, एउटा ठुलै भालेलाई पनि 5100 पर्छ। अनि कसरी देशको विकास सम्भव छ हेर्नुहोस् त। बाछोलाई नि 5100 पर्छ। तर यो गाईको मलबाट कति खेतीपाती हुन्छ त?
सुन्तला देखाउनु लगाएँ नि मैले, यहीँबाट मल लगाएर त्यो सुन्तला त्यत्तिको भएको छ। यहाँबाट बोराको बोरा लागु गरेर लाने।
सबभन्दा धेरै नारायण बाबुले लानुहुन्छ मल
अनि
मल यहाँबाट अनि कसरी बेच्नुहुन्छ मल?
चाहिँ। हजुर, 100 रुपियाँ बोरा, के भन्छ अरे, एक ट्र्याक्टरलाई 5000।
अनि त्यो बेच्यो, फेरि त्यसले घाँस किन्यो अनि खुवायो, यही चलिएको छ है।
हजुर, खुवाएँ। हजुर हजुर।
हेर्नुहोस् त, नेपालका प्रत्येक 10-10 किलोमिटरमा यस्तै ठुला ठुला गाई भैँसीका फारम बनाउने, त्यहाँबाट मल, त्यहाँबाट दुध दहीले जीवन कायापलट हुँदैन त। मलले अर्ग्यानिक खेती हुन्छ, विषादी रहित हुन्छ, अनि मान्छे स्वस्थ भइन्छ। अनि हाम्रो पुर्खाले जुन कृषिमा हाम्रो एउटा लगाव लिएर आएका थिए, आत्मनिर्भरता, त्यो निरन्तर रहन्छ। सबैभन्दा संसारमा राजा हुन्, महाराजा हुन्, सचिव हुन्, जेसुकै हुन्, आखिर खान पर्यो नि। खानको लागि त अन्न, खेतीपाती। त्यस कारण पनि हरेक दिन माटोमा एकछिन नारायण भाइ कतार पुगेर पनि सम्पन्न भएर पनि यहीँ आएर अझ यिनै गाईको मल लगाएर सुन्तला बारी बनाउनु भयो। के भन्नु छ दाइ?
अनि ठिक छ, अब हजुरहरूलाई वालिङमा स्वागत छ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै खुसी छौँ हामी। हेलो, अब एकदम खुसी लाग्यो नि।
इन्द्रेणीसँग हिँड्दा कस्तो लाग्दो रहेछ?
उहीँ काठमाडौँ जानु मन लागेको थियो मलाई इन्द्रेणीसित भेटाउनु लागि, अब यहीँ भेट भयो।
उहाँको भ्यानस होटल छ वालिङमा, साह्रै सुविधा सम्पन्न छ।
यो एउटा हाम्रो शिवालय हो, हामीले गाई पनि पाल्ने हो। हामीलाई सरकारले पनि एउटा पहुँच गरिदियोस्। हामीलाई यो शिवालय धुनीलाई एकदम राम्रो बनाउनको निमित्तमा म सरकारसँग निवेदन गर्छु, सबै जनप्रतिनिधिहरूसँग हार्दिक अभिनन्दन गर्दछु। र हाम्रो यो शिवालय यति पवित्र छ कि यतापट्टि हेर्दा कृष्णगण्डकी देखिनुहुन्छ, उत्तरतिर हेर्दा हिमालय देखिनुहुन्छ। यस्तो पवित्र ठाउँमा हामीले गौशाला बनाएका छौँ। यसले सबै देशलाई पनि उत्तरोत्तर प्रगति गरोस् र सबै देशका जनता नेताहरूलाई पनि बुद्धि पसोस् भन्ने मैले कामना राख्छु। त्यति
ए गाईको सबैभन्दा समस्या के हो भन्नुहोस्? गाई पाल्दा
गाई पाल्दा समस्या त अब मारा जानेलाई चाहियो, अनि फेरि घाँसको समस्या, दाना पानीको समस्या हो, रोग आउँछ।
रोग कतिको आउँछ?
हामीले भेटनरीकालाई पनि हामी नगरपालिकामा गरिएको छ।
भेटनेरीका डक्टरहरू
दबाई पानी त महँगो छ, अलि फ्रीमा भएको छैन, पैसा फ्रीमा चाहिएको थियो।
फ्रीमा चाहियो राज्यले। यो मन्दिर कहिले बनेको दाइ?
यो चाहिँ धुनी शिवालय मन्दिर चाहिँ 1418मा बालपुरी महाराज जो अष्ट सिद्धि चाहिँ प्राप्त हुनुहुन्थ्यो, उहाँको उमेर चाहिँ यो स्थापना गर्दा 132 वर्षको थियो। त्यसपछि पनि यो 12औं धुनी हो र उहाँले 30वटा स्थापना गर्नुभयो र 384 वर्षको उमेरमा अहिलेको चाहिँ नवलपरासीको त्रिवेणी धाममा चाहिँ जल समाधि लिनुभयो। उहाँका चेलाहरू पछि पनि यहाँ सिद्धि प्राप्त चेलाहरू हुनुहुन्थ्यो। अब आजभन्दा 30 वर्ष 35 वर्ष पहिलासम्म उहाँका चेलाहरूले हातमा चाहिँ अचानक फलहरू ल्याउने, अन्नहरू ल्याउने, त्यस्तो चाहिँ यहाँ चाहिँ अदृश्य त्यो प्राप्त गर्ने, त्यसलाई फल प्राप्तिहरू जुन दूरबाट अष्टसिद्धि मध्येको एउटा भनौँ न, त्यस्ता सिद्धिहरू प्राप्त चेलाहरू थिए।
ए अदृश्य ट्याक्कै अष्टसिद्धि भनेको सिद्धि प्राप्त भयो।
उहाँ चाहिँ अष्टसिद्धि हुनुहुन्थ्यो र 384 वर्षको उमेरमा जल समाधिबाट उहाँले यस्तो 30वटा स्थापना गर्नुभयो र प्रत्येकमा 12, यहाँ पनि 12 वर्ष उहाँ स्वयं बस्नुभयो। उहाँका चेलाहरूलाई चाहिँ यो धुनी शिवालय चाहिँ जिम्मा हुनु।
उहाँ कहाँ जन्मिनु भएको थियो?
उहाँ चाहिँ अहिलेको चाहिँ प्युठान र यता अर्घाखाँचीको सिमानामा त्यतातिर चाहिँ जन्मिएर अनि उहाँ चाहिँ यो भ्रमण गर्दै हिँड्नुभयो र उहाँलाई पछिसम्म पनि धेरैले चाहिँ याद गर्ने उहाँका फोटाहरू चाहिँ हुन्थ्यो।
के नाम भन्ने उहाँ?
उहाँ बालपुरी महाराज, हजुर, उहाँ चाहिँ शङ्कराचार्य मतको अद्वैत परम्परा अनुसार जुना अखडा अन्तर्गतको चाहिँ सिद्ध योगी हुनु।
बालपुरी महाराज। अनि 384 वर्ष भनेर कुन इतिहासमा अथवा कहाँ हामी पाउँछौँ?
होइन, उहाँको चाहिँ हरेक 30वटा यस्ता गर्नुभएको छ र प्रत्येकमा 12 वर्ष बसेको रेकर्ड छ। 22 वर्षको उमेरबाट स्थापना गर्नुभएको हुनाले हरेक 30वटामा 12 वर्ष गर्दाखेरि 12 360 वर्ष हुन्छ र अनि 22 वर्षको उमेर भएको हुनाले ठ्याक्क त्यहाँ 384 वर्षको उमेर अनि फेरि जल समाधि लिएको चाहिँ प्रमाण छ।
प्रमाणै छ
त्यहाँको जुन नवलपुरको चाहिँ जुन उहाँले स्थापना गरेको यो धुनी शिवालय छ, त्यहाँ चाहिँ उहाँको मिति सहितको उमेर के अरे जल समाधि लिएको लेख छ।
शिलालेखमा योगी नरहरिनाथले पत्ता लगाउनु भयो
यो चाहिँ योगी नरहरि भन्दा पनि हाम्रो यो जुना अखाडाबाटै प्रमाणित छ।
काव्य।
बनारसमा यसको प्रमुख अफिस छ। 11वटा शङ्कराचार्यको 11वटा अखडाहरूमध्ये जुना अखाडा पहिलो हो र त्यही अन्तर्गतको उहाँ हुनुहुन्थ्यो र उहाँ पुरी अन्तर्गत हुनुहुन्थ्यो। पुरी भनेको चार धाम मध्येको एक धाममा सन्यास लिँदाखेरि पुरी उपाधि दिइन्छ। त्यो पुरीको चाहिँ अखडाको रूपमा जुना अखडा भएको हुनाले जुना अखडामै उहाँको 384 वर्ष उमेरको चाहिँ रेकर्ड छ।
दर्शक साँझ झिमिक्कै पर्यो। आज बिहानैबाट हामी हिँडेका हौँ। काठमाडौँबाट पोखरा हुँदै हामी पोखराबाट विभिन्न ठाउँ हुँदै आज यहाँ आयौँ। पण्डित कुलप्रसाद पङ्गेनीको घर अनि उहाँका छोराहरूको पौरख र यो समाज, यो ग्रहौंकालीका अनि यहाँ गौशालासम्म आइपुग्दा आदर्श माध्यमिक विद्यालयको प्राङ्गणदेखि यहाँसम्म आउँदा साँच्चै रमाइलो भयो। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन इन्द्रायणी.com युट्युबमा। ओहो, जय होस् हजुर, नमस्कार नमस्कार। हामी डेलडाँडामा आएका छौँ माइली आमाको घरमा। दर्शकवृन्द हेर्नुहोस् त रातिमा यो एकदम नमस्कार नमस्कार हजुर नमस्कार, जय होस् जय होस्।
धन्यवाद, आशीर्वाद। यहाँ आइपुग्यो।
हजुरआमा आइपुग्यो त।
हजुर आइपुग्यो। टिभीमा त सधैँ हेरिरहन्थ्यो अन्त के अरे उसमा त आज मान्छेलै देख्न पाइयो।
ल हो त नि। दर्शकवृन्द, वालिङ नगरपालिका वार्ड नम्बर 5 हामी डेलडाँडामा आएका छौँ। यो माइली आमाको घर भनेर सबैले चिन्नुहुन्छ र लालमाया गुरुङ आमा इन्द्रेणीलाई साह्रै माया गर्नुहुन्छ। उहाँका सहोदर दिदीभाइ यहाँ हुनुहुन्छ, सुबेदार देवबहादुर गुरुङ र आमा लालमाया गुरुङको बिचमा म छु र हामीलाई नारायण शर्माज्यूले यो यात्रा गराउनु भएको थियो स्याङ्जाको। आमा ढोक्छ।
आशीर्वाद 100 वर्षसम्म यसरी हिँड्न सकोस्।
हजुर कति वर्षकै हुनुभयो?
87 वर्ष भयो।
87। तपाईँ कति वर्षको भयो?
म 83।
कति वर्ष जेठो हुनुहुन्छ दिदी?
2 वर्षले।
85। 85।
85।
हजुर
कुन चाहिँ कति हो, म त 87 जान्दैन।
4 20 5 भएछ। त्यति भयो। आइपुगेँ त म त।
आइपुग्यो त नि राम्रो भयो। टिभीमा त देखिरहन्थ्यो अन्त अहिले मोबाइल हेरिरहन्थ्यो सधैँ।
हजुर हजुर
आज मान्छे देख्न पाइयो, भाग्य ठुलो रहेछ मेरो।
हजुर हजुर।
आशीर्वाद।
गाई भैँसी हेर्न जाँदाखेरि का यानी माया सुनि माया, जाँतो पिन्दा रोपाइँ हेर्न जाँदा गाउने गीत क्या आमा?
ए मनमा पीडा छ सबैलाई, मलाई झैँ छैन कसैलाई भन्ने।
मनमा पिर भयो नि सबैलाई, मलाई जस्तो छैन कसैलाई।
मलाई जस्तो छैन कसैलाई। ए छोरा छ बुहारी छ, तिनीहरू जम्मै उता नाति नातिनी पलान्तिनी भएको छ, जम्मै युगीमा छ। कान्छो छोरो बित्यो, कान्छो छोरोको छोरीले हेरिरहेछ मलाई अहिले।
ए अहिले सबै युके हुनुहुन्छ।
जम्मै युगीमा छ।
आमा कति भयो छोराछोरी हजुरका?
मेरो तिनवटा हो, दुईवटा छोरा एउटा छोरी हो कि रे। अन्त जेठो छोरा छ, तिनीहरूको सन्तानै उतै छ, नाति पलाती भएको छ, जम्मै पलान्त पलान्तिनीहरू भएको छ, युकेमा छ।
सबै युकेमा। तपाईँ जानुभयो कि नै युके?
जाम भन्छ, म जानै मन लाग्न्न।
किन आमा?
किन यो थोत्रो घरलाई हेरेर बसिरहनै रमाइलो लाउँछ। आउँदै गर्छ छोरा बुहारी त, अहिले फेरि फागुनमा आउँछ।
मोबाइलमा कलमा भेट भइरहेको छ।
छोरा नि आउँछ, बुहारी नि आउँछ, नाति पलातीहरू आउन्न।
गाउँ कति फरक भयो।
ए के गर्ने हो, सबै बाहिरै बाहिरै जान्छ र घरहरू जम्मै रित्तै रित्तै बनाएर छोड्छन्।
पहिला रमाइलो थियो गाउँ है।
पहिला त रमाइलो थियो नि, सबैले खेतीपाती लाउने, बारीमा त्यस्तै रमाइलो हुने। अहिले त खेतबारी बाँझै वनमासु लिएर बसेको छ के अरे।
बाहिर बाहिर मान्छेहरू घरहरू रित्तै रित्तै भइरहेको छ।
बैराग लाग्छ। तपाईँहरू सानी सानी हुँदाखेरि के के काम गर्नु पर्थ्यो?
कोदो रोप्ने, मकै खन्ने रोप्ने, धान रोप्ने,
16-17 वर्ष, 18, 20, 25, 26 वर्ष त बडा रमाइलो हुँदो, गीत गाउने, रोदी जाने है आमा?
रोजी गएन गीत गाउन नै नजान्ने छु म त। 15 वर्षमै बिहा भयो, त्यस्तो गीत गाउने सित गाउने रोती सोती के गरेन।
गाउँमा रोदी गाउँथे कि नै?
हाम्रो पालामा त हुन्थ्यो रोती,
तपाईँहरूका पाला हुन्थ्यो, अहिले हुँदैन।
अहिले हुँदैन।
तपाईँहरूका पाला कतिको रमाइलो थियो त्यो रोदीमा?
रमाइलो थियो।
टाढाका केटाहरू आउँथे यहाँ रमाइलो गर्न। 85 वर्षीय लालमाया गुरुङ आमाले भन्नुभयो, गाउँ त विकास त भएको छ, तर छोराछोरी कोही छैनन्, सबै परदेशै विदेशै भन्छन्, शून्य शून्य छ घर, बाँझै रहे खेतबारी। यी बुढाबुढी गाउँमा रहेका आमा बुवाको भोगाई अथवा बुझाइ अहिलेको अवस्था वास्तवमा महसुस यस्तो छ।
पालो लगाएर खेतीपाती लाउने अन्त ए रमाइलो, आज मेरो पालो भोलि तेरो पालो उसको पालो भन्दै आफ्नो आफ्नो पालोमा के त्यही त हुन्थ्यो के अरे।
हजुर,
हिजो आज त बारी बाँझै छ के अरे, जम्मै वनमास फुलेर बसेको छ, बाँदरले खान्छ भनेर एउटा गरम मकै छर्छ मैले कुदो के अरे बाख्रालाई कुँडो गर्न ठुलो गरेर छ त्यो अरू जम्मै बाँझै।
खाना त यहीँको अन्नले पुग्थ्यो नि पहिला पहिला।
आँटो ढेँडो त्यही हो के खाने, भात त कहिले कहिले मात्रै, बिहे बसेरमा मात्रै भात खाने त।
खेतमा के लगाउँथ्यो? धान लगाउँदैन थियो त्यतिखेर।
लाउने थियो, लाउन त धान लगायो भने खेत धेरै नहुने कि अलिअलि भएको चाडबाडमा खाने।
नुन लिन गएको कति दिनका आउँथ्यो तपाईँ 15-16 वर्ष हुँदा?
10 दिनमा आउँथ्यो, छिटो भयो भने। यता र आदुवाको चोठो पोल्यो, त्यो बोकेर जाने, त्यो बेच्ने, नुन लिएर आउने थियो। 9-10 दिन आउँथ्यो।
भैँसीको घिउ
भैँसीको घिउ हाफ टिन ठुलो ठुलो टिन भरिआयो, बनियालाई खुवाउने।
बानियाले अनि कपडा दिन्थ्यो। एकचोटि ल्याएको कपडाले वर्ष दिनभरि पुग्थ्यो है।
बेसरी बाक्लो न बाक्लो बलियो बलियो ल्याउने कि।
त्यो बेला लाहुर जाने, परदेश जाने, विदेश जाने कतिको हुन्थ्यो?
लाहुरेहरू त भइरहन्थ्यो, विदेशको त कुरै थिएन,
विदेशको त कुरै थिएन।
कुरै थिएन विदेश जाने त। विदेश गएर कमाउने मान्छे त थाहा पाएन त्यतिखेर त।
कति वर्ष भयो तपाईँको पेन्सन पाकेको?
37 वर्ष भयो।
37 वर्ष।
हजुर।
हजुर
तनखै कम्ती थियो, 58 रुपियाँ भर्ती भयो 1961मा।
हजुर,
1962मा चाइना अपरेसनमा लड्नु पऱ्यो, चाइनामा लड्यो 1962मा। 1965 र 71मा पाकिस्तानसित अपरेसन, 3 अपरेसन लडेको म।
हो है।
यहाँ तक म चाहिँ तिनवटा स्टार।
ए तपाईँ चाइनासँग पनि पाकिस्तानसँग पनि लड्नुभयो।
हजुर हजुर।
तपाईँ कुन ब्यारेकको थियो?
म आरजिआरको थिएँ, अहिले मेकानाइजमा पदोन्नत भएर आएको पेन्सन।
कति वर्ष खानुभयो पल्टनमा?
28 वर्ष
28 वर्ष खाएर पनि 37 वर्ष पेन्सन पनि खाइयो।
पेन्सन खाइसक्यो। 18 वर्षमा भर्ती भयो, 28 वर्ष नोकरी गरेँ, 37 वर्ष पेन्सन खाएँ, अहिले 83 वर्ष भयो।
ठ्याक्कै 83 भयो।
इन्डियाको 80 वर्षबाट वृद्ध भत्ता पाउँछ 20%, 85मा 30% पाउँछ। मैले इन्डियाको 80 वर्षको 20% भत्ता पाएको
तपाईँको जन्मेको घर कुन हो?
छु। तल अलिक तल पर्छ।
अलि तल। कति भाइ बहिनी हुनुहुन्छ तपाईँ?
हामी दुईजना मात्रै हो, दिदी र म मात्रै।
ए दिदी र म मात्रै, तपाईँ र दिदी मात्रै हो?
हजुर हजुर हजुर। मेरो बाबा पनि पल्टनको हवलदार थियो, हवलदार पेन्सन।
ए पल्टनकै हुनुहुन्थ्यो बुवा पनि इन्डियाको?
हजुर हजुर। यहाँ भेनाजु पनि पल्टनकै हुनुहुन्थ्यो, 100 नाइक सुब्दार। भान्जु चाहिँ मलाई भर्ती भएको एउटा भान्जी छ।
अरू सबै एकदम मधेसतिर लाग्छन्, कोही कता पोखरातिर लाग्छन्, कोही स्याङ्जा वालिङतिर लाग्छन्, तपाईँ गाउँमै बसिराख्नुभयो नि?
पोखरा जानु, कोही काठमाडौँ। हजुर, गाउँमा बसिरहेको छु। हाम्रो त पालामा पेन्सनै थिएन हजुर। बरु म सुब्दार हुँदा म 1800 आइसी थियो, हवलदार हुँदा 400 रुपियाँ। अचानक बहुत दुःखहरू नोकरी गरियो। अहिले बल्ल पेन्सनमा भर्ती भएको छ।
अहिले कति भयो पेन्सन तपाईँको?
मेरो अहिले सुब्दार त्यो 80 वर्षको लगाएर 95,000 नेपाली पाउँछ।
महिनाको 95,000 नेपाली पेन्सन।
हजुर पेन्सन आउँछ। अब बढ्छ फेरि, अहिले डिए बढ्दैछ, पे कमिसन बढ्दैछ। फेरि म 85 वर्ष भयो भने, 83 भयो, 85 भयो भने 30% बढ्छ, कति 1.5 लाख हुन्छ तनखा। बच्नु पऱ्यो त्यति हो,
ओहो, तपाईँ त 105 वर्ष त बाँच्नुहोस् है
बच्दैन।
गुड फ्राइडे कतिको मनाउनुहुन्थ्यो?
ठिकै ठिकै मान्छे मैले नाचगानामा थिएन के अरे, अलि कालो कालो मान्छे।
ए ए म त कालै छु त, तपाईँ जस्तै त हो त। हेर्नुहोस् त, पल्टनमा रहेका मान्छे कति फुर्तिला। तपाईँ छोरी आमाको कति भाइ बहिनी आउनुहुन्छ?
हजुर हजुर हजुर। दुईवटा दाइ, म एउटै मात्रै हो।
ए तपाईँ युके जानुभयो कि नै?
गएन।
आमालाई हेरेर बस्ने यहाँ पल्टनको झिल्के भनेकै तपाईँ हो अरे।
हजुर।
गीत गाउनेमा झिल्के चाहिँ थिएन, परेडमा झिल्के थियो।
केमा? परेडमा थियो,
गीत गाउनमा थिएन। त्यो तारा गीत गाउने ठाउँमा नाच्थेँ, त्यही हो, नाच्थेँ।
नाच्नुहुन्थ्यो।
सालै जो गीत गाउँथ्यो कि आउँथ्यो हामीलाई
इन्डियामा पनि सालैजो गाउँथ्यो। तपाईँहरू कति हुनुहुन्थ्यो नेपाली?
900 1000 हुन्थ्यो।
नेपाली मात्रै।
नेपाली मात्रै, हामी 5 इयरको नेपाली मात्रै हुन्थ्यो। त्यही गाडी बनाउन आउँथ्यो तलतिरको मन्द्रासीहरू, त्यति हो। सरदारहरू एउटा दुइटा र मास्टर आउँथ्यो। जम्के थैली भाषा बुढो पैको के आशा, दमतर मिली पै खासा।
हो मनमा पीडा होला नि सबैलाई, मलाई झैँ छैन कसैलाई। रुम्ता भने आँसु खर्च हो नरुम भने यो मनमा पिर पर्छ।
आमा सबै विदेशमा गए, घर खाली भयो भनेर भनेको बहिनीले गीत गाउँदा हो त नि भनेर त्यो रोएको।
छोरो घर नभए नि नाति केटा थियो, त्यही केटाले छोराको नि झल्को मेटा थियो। छोरासँग बुहारीले के के कुरा गरी, त्यही नातिनी समातेर बजारतिर झरी। घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो। छोरीको नि बे भयो, छोरो परदेश गइहाल्यो, बुहारीको बाटो खुल्यो भने जस्तो भइहाल्यो। घर सुन्ने भो, घर सुन्ने भो, मलाई घर सुन्ने भो, घर सुन्ने भो, आमा घर सुन्ने भो। जमाना नि कस्ता आए छोरा नाति बजारलाई, घर सुन्ने भो, हामीलाई गाउँ सुन्ने भो।
मेरो माइली आमा र उहाँ मामा, म पनि एक्स इन्डियन आर्मी। इराक गएँ, अफगानिस्तान गएँ, मकाउ गएँ। त्यसपछि चाइनाले सिकायो देशमै केही गर्नुपर्छ भन्ने चाहिँ नि उद्देश्यले मैले यहाँ बाख्रा पाल्न खोलेँ।
कसरी चाइनाले सिकायो भन्नुहोस् त?
कस्तो भने चाइनिजले के भन्थ्यो भने वेयर are you from भन्थ्यो, नेपाल। त किन यहाँ चौकीदार बसिरहेको छु होइन, सेक्युरिटी गार्ड बसिरहेको छु। अनि उसले के भन्थ्यो, तेरो देशमा जा, 10वटा बाख्रा पाल, त त्यहाँको बोस मालिक होस् होइन, 200 कुखुरा पाल, त त्यहाँको मालिक होस्। आफ्नै देशमा केही गर्नु त कति चाहिँ अर्काको चाहिँ रोजगार मात्रै गरिरहन्छस्, अर्काको देशमा काम। त्यस कारणले गर्दा मेरो मनमा छोएर मैले कोरोनाको टाइममा पनि अब हुँदैन, देशमै आफ्नो बाबुबाजेको चाहिँ बारीहरू बाँझो छ, खेतबारी बाँझो छ, यहाँ केही गर्नुपर्छ भनेर मैले एउटा बाख्रा फार्म खोलेको। मेरो 80-90 बाख्रा छ हाल, 100वटा बिहान सुन्तला लगाएको छु, 1 क्विन्टलभन्दा धेरै अदुवा लगाएको छु। अझै चाहिँ नि केही गर्नुपर्छ भनेर यहाँ मामाले भन्नुभयो जस्तै सुबेदार भयो त गाउँ छोड्ने भन्छ भने म पनि एउटा एक्स इन्डियन आर्मी हो, म हल्दा रिटायर हो। किन जानु हङकङ र मलाई हुन्छ छ नि, यही माटो चलाए फर्क मुगलानी, मेला पात गरे नि खाना पुग्ला नि, हङकङ र मलाई सुनफल छ नि, यही माटो चलाए फर्क मुगलानी, मेला पात गरे नि खाना पुग्ला नि। विदेशमा मात्र होइन, स्वदेशमा केही गर्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि युवाहरूलाई चाहिँ सन्देश मात्रै है।
हामी दुइटा मिलेर केही गर्नै पर्यो भन्नु पर्ने भयो।
उहाँ वालिङ 8को, तपाईँ वालिङ 5को कुरा भयो साँच्चैको है, आज एकदम कडा गयो।
साँच्चैको हो,
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद, एकदमै मनपर्छ। मैले पनि बाख्रा पाल्छु, तरकारी खेती गर्छु, 20-22 वर्षै भयो। मेरो छोरो पनि विदेशमा छ, तर मैले स्वदेशैमा बसेर गर्नुपर्छ। दिदीबहिनीहरूलाई सबैलाई तरकारी खेती गर्नु अनि सजिलो खेतीहरू गर्नु भनेर एकदमै सबलाई भन्छु। अखबारी खुर्सानी लगाउँछु अहिले। पोहोरको सालमा 200 बुट्टामा 2 लाख रुपियाँ पारेँ।
आमामा 200 बुटामा 2 लाख रुपियाँ पार्नुभयो।
अहिले चाहिँ अलिक कम भयो त्यो माटोमा। अहिले पनि छ मेरो यो खुर्सानी, मैले लेखेर एउटा कापीमा टिपेरै राखेको छु। आज कुनै टिमहरू हेर्न आउनुभएको थियो, खुसी भएर जानुभयो। अनि सबै दिदीबहिनीहरूलाई मिलिजुली सबैले गरौँ अनि अगाडि बढाउँ भनेर एकदमै उद्देश्य राखेको छु र इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। नजानु न विदेशको खाडीमा लाम तरकारी स्वदेशको बारीमा, यो बाटो कहाँ जाने होला सर र हेलिने बजार। ए टमाटर फल चम्खातै खात इन्द्रेणी टोलालाई धन्यवाद। टमाटर फल खातै खात इन्द्रेणी टोलालाई धन्यवाद।
मैले 50-60वटा बाख्रा पाल्छु टिचर छोडेपछि। यो नेपाल भन्ने देश चाहिँ नि कस्तो भयो भने राम्रो काम गर्नेलाई यहाँ चाहिँ नि त्यति प्रतिष्ठा, इज्जत, सम्मान चाहिँ नि नगर्ने र अलिअलि दलाली गर्दै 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 चाहिँ नि त्यसलाई लगेर ड्यामेज गर्ने जस्तो चाहिँ नि बन्यो।
हजुर, हामी यतिखेर वालिङ 5 डेलडाँडामा छौँ। आमा लालमाया गुरुङको यो घरमा हामी आएका छौँ। उहाँले इन्द्रेणी मार्फत दुखी पीडितलाई र इन्द्रेणीलाई सहयोग गर्नु थियो, बाबु घरै आउनु भनेर केश गुरुङ मार्फत पटक पटक फोन गर्नुभएको थियो। यतिखेर नारायण शर्मा, घनश्याम रिजाल लगायत दीपक घिमिरेको साथमा म यहाँ आएको छु र आमाले आफ्नो स्वर्गीय श्रीमान भविलाल गुरुङ अनि छोरा पदमसिंह गुरुङको स्वर्गमा बास होस् भन्दै युके बस्ने छोरा दया विक्रम गुरुङ, बुहारी केशु गुरुङ र सम्पूर्ण परिवारको उन्नति होस् भन्दै रु 1 लाख दिनुभएको छ। यसमा 40,000 इन्द्रेणीलाई र 60,000 दुखी पीडितलाई दिनुहोला भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। यसै गरी सुबेदार देवबहादुर गुरुङ वालिङ 5 मिनाङकोटबाट उहाँले 5,000 इन्द्रेणीलाई 5,000 दुखी पीडितलाई गरेर रु 10,000 दिनुभएको छ। यहाँलाई पनि धेरै धन्यवाद।
मेरो घरसम्म आइपुग्नु भयो, तपाईँहरू धन्यवाद, मुरी मुरी आशीर्वाद।
बिसारी गुरुङ के भन्नुहुन्छ भन्नुहोस् त?
यिनीहरू यहाँ आउनुभयो, त्यसरी खुसी लाग्यो। हजुरहरूलाई धन्यवाद, आशीर्वाद बढाइ बढाइ होइन बढाइ छ। मेरो भाइ राम्रो रहेछ, आज घरै भेट्यो होइन। यिनीहरूलाई 2000, 8000 यही दुखी गरिबलाई।
हस्, 2,000 इन्द्रेणीलाई 8,000 दुखी गरिबलाई दिनु भन्नुभएको छ। दिनमाया गुरुङ वालिङ 5 डेलडाँडा रु 2,000। कसलाई हो आमा?
इन्द्रेणी टिमलाई रे।
ए गिरमाया रेग्मी र उहाँको परिवारले वालिङ 5 डेलडाँडाबाट रु 3500 दिनुभएको छ। गौशालालाई 1,000, दुखी पीडितलाई 1,500 र 1,000 इन्द्रेणीलाई। धेरै धेरै धन्यवाद,
र हजुरको इन्द्रेणी हेर्दाखेरि यहाँ साह्रै रमाइलो लागेर जान साह्रै इच्छा र खुसी थियो, तर जान नसकेको हुनाले यहाँ आउनुभयो, हाम्रै गाउँठाउँमा रमाइलो गराइदिनु भयो, आउनुभयो, यहाँ भेट्न पाउँदा धेरै खुसी लागेको छ।
धेरै धेरै धन्यवाद छ। हस् हस्,
हामी सधैँ यो मोबाइल र जुन यो टिभीको माध्यमबाट हेरिरहेको इन्द्रेणी आज चाहिँ मेरो ससुरालीमा आउँदाखेरि मलाई एकदमै राम्रो लाग्यो सर, र हजुरलाई एकदमै धन्यवाद।
हजुर, thank you. यतिखेर झिमिक्कै रात परेको छ। बुवा कृष्णबहादुर थापा उहाँ भारतीय सैनिक हुनुहुन्छ, जन्मिएको यहीँ हो?
यही हो जन्मिएको। हजुर हजुर,
हो है। कति वर्षमा लाउरे हुनुभयो?
17मा।
17मा लाउरे हुनुभयो।
हजुर हजुर, गोरखपुर गोरखपुर
कहाँ खुलिया थियो लाउरे? गोरखपुर। यहाँबाट कति दिन हिँडेर जानुभयो गोरखपुर?
3-4 दिन त हिँड्यो होला नि हजुर।
कतिजना जानुभएको थियो त्यो बेला?
10-12 जना गएको थियौँ, तिमी गएको थियौँ।
सबै हुनुभयो कि कोही फेल भए?
गल्लाले नाइजा भनेर फर्काएको टोली भयो, उसले लगेको भएन, फर्केर आयो घर।
किन
त्यस्तो कोही राम्रो भने नहुने रहेछ र नराम्रो भए पनि भर्ती हुने रहेछ। हजुर हजुर, त्यस्तो यो हुन्छ यो हुन्न भन्ने नहुने।
हुने रहेछ है? कति वर्ष जागिर खानुभयो अरे?
म 15 खाएँ हजुर, तर खान्थेँ म, तर मेरो जान बिमार हुनाले म नाम खाएर राम्रो लागेको थियो, तर पेन्सन आएँ, तर पेन्सन खाँदैछु, जान गयो।
अहिले पेन्सन कति आउँछ महिनामा?
अहिले त खै 3 महिनामा 1.5 लाख जति आउँछ।
आफू भर्खर तन्नेरी हुनु बेला यतिको सुन्तला फल्थ्यो कि नै?
खै लगाएको थिएन हजुर। हाम्रो पाला त स्कुल पनि खुलेको थिएन, स्कुलै थिएन, सुन्तला पनि थिएन अरू गाउँमा, यहाँ थिएन।
सुन्तला पनि थिएन।
यो पछि लगाएको यो सबै मेरो जहानले यो भयो।
यो डेल डाँडामा सुन्तला खान पर्यो भने
पारी गाउँतिर जानु पर्थ्यो, आरपटा भन्ने गाउँतिर।
यहाँ रमाइलो कतिको हो नि त रोदीको?
रोटी त हुन्थ्यो पहिला त, अब म त रोटी हुनै सकेन, अलिक पहिले भर्ती भयो। भर्खर रमाइलो हुने बेला गइहालेँ, भर्ती भएर पनि आइहालेँ।
अनि लाउरे भएर आउँदा त पछाडि ओहो दायाँ बायाँ कति पछ्याउँदै हिँड्थ्यो अरे भन्छन् नि, हो बा?
खै त्यो त थियो पनि, के गर्ने, तर आफूलाई लेखेको कुरा पाउने रहेछ, अरू पाउँदैन, देखेर पाउँदैन, पछि परेको पनि पाउँदैन है।
पाउनु त पछि त लाग्थ्यो है लाउरे भन्नु।
लाग्छ त लाग्ने भयो नि,
तपाईँहरू तलैबाट टेप बजाउँदै आउनुहुन्थ्यो, कहाँबाट भन्नुहोस् त?
त्यो त पक्का हो। बोकेरै हिँड्थ्यौँ त्यो बेला त टेपको बहुत अरे ठुलो भने पनि सानो भने पनि
यसरी काना राखेर होइन, सट्ट बजाउँदै लाउरे आएको थाहा
लाउरे आएको गाउँभरि थाहा हुन्थ्यो।
हुन्थ्यो हुन्थ्यो हजुर, बजाएर हिँड्ने त्यो त।
कहिले कहिले आउनुहुन्थ्यो प्रायः घर लाउरे?
हाम्रो पालामा 6 महिनाको छुट्टी थियो हजुर, 3 सालमा 6 महिनाको छुट्टी, पछि त 50 दिनको भयो।
अनि के के लिएर आउनुहुन्थ्यो इन्डियामा, के के किन्नुहुन्थ्यो?
खै के हुन्थ्यो, अलिअलि कपडा ल्याउँथ्यो, त्यही हो अब पहिलाको जमाना। पैसा लिएर आउँथ्यो, धेरै धेरै पनि थिएन के अरे पैसा, फेरि सस्तो थियो माल त, तर पैसा त थिएन हजुर। धेरै बोकेरै भरिया बाकस बोकेर आउँथ्यौँ हजुर बटुलीबाट।
बोकेरै ल्याउनुहुन्थ्यो बटौलीबाट भरिया।
हजुर हजुर
लाउरे आयो भनेपछि गाउँमै चर्चा हुन्थ्यो।
आउँथ्यो, रोधी बस्न आउँथ्यो, पैसा हेर्न आउँथ्यो आमा पार्टीहरू, फेरि दिन्थ्यौँ, दिने दिने।
ए आमा पार्टीहरूले दिनुहुन्थ्यो है। रातभरि रोती गायो अनि
रातभरि गाउँथेन हजुर, 2-3 घन्टा बस्थ्यो जान्थ्यो, फेरि पैसा लियो जान्थ्यो,
अनि त्यहीँबाट बिहा हुन्थ्यो कि नै बा?
लान्थ्यो।
लान्थ्यो।
त्यो त्यही बेला लान्थेन, फलाना ठाउँ बजार छ त्यहाँबाट जाउँला भनेर, त्यहाँबाट त लान्थेन है, बजारबाट लान्थ्यो हजुर।
ए हो, त्यो कन्ट्याक्ट सेन्टर भयो।
यहाँ चाहिँ कुरा मिलाउँथ्यो होइन।
सन्तान यहाँ मिलाएर आउँथ्यो, ल फल्ना बजारमा भेट हुने भन्थ्यो स्याट्टै।
कुरा लाउरे भनेपछि भुत्तुकै हुन्थ्यो गाउँका मान्छे।
त्यो बेला मलाई फेरि एकदम धेरै थियो, इन्डियाको पनि नहेर्नेवाला थियो,
ए कहाँको हेर्थ्यो?
त्यही मलायको हेर्थ्यो त्यतिखेर के ब्रिटिसको।
मलाएको लाउरे हेर्ने।
अहिले त ब्रिटिसको त छैन, इन्डियाको पनि पछि पऱ्यो भने पाउन्न, भ्याइयो अब त्यस्तो छ।
खै इन्डियाको नि भ्याइयो अब।
हेर्नुहोस् त, कृष्णबहादुर थापा बुवासँग 87 वर्षको उमेरमा हामी राति कुरा गरिरहेका छौँ। कति जोसिलो छ उहाँको, अझै पनि जोसिलोपन। वास्तवमा हाम्रा पुर्खाहरू श्रम गरेर मेहनत गरेर गाउँ बस्तीको अर्ग्यानिक खाएर कति क्षमताशील र कति दीर्घ सोच र कति बलवान र शक्तिशाली थिए। त्यसै अङ्ग्रेजलाई लहटेका होइनन्। छोराछोरी कति हुनुहुन्छ?
3 भाइ छ, एउटा पोखरामा गएको छ हजुर, अनेरी क्याप्टेन छ ठुलो छोरो, मैले भर्ती गरेको, दुईवटा बाहिर छ, एउटा मलेसिया छ, एउटा कुवेतमा छ।
कहाँ हुनुहुन्छ? हजुर, कहाँ? बुवाले रु 50,000 दिन बोलाउनु भएको छ। उहाँले 35,000 दुखी गरिब अप्ठ्यारोमा परेका मृगौला फेल क्यान्सर पीडित जो जोलाई हुन्छ त्यसलाई दिनुहोला। 10,000 इन्द्रेणीलाई, गौशालालाई 5,000 भनेर दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। स्वर्गीय तकली माया थापा मगर लगायत सबै पितृहरूको सम्झनामा उहाँले रु 50,000 दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद।
इन्डियन टिम पनि सबै चिन्छु मैले हजुर, पुरै।
हो, ल ल नाम भन्नुहोस् त केही मान्छेको।
नाम त जान्दैन मैले अलि, टिम त सबै एक्लै छोडेर उता फालेर जाऊ खोज्न भने म टिपेरै ल्याउँछु।
ए टिम त सबै चिन्नुहुन्छ।
हजुर त्यति हेर्छु मैले है, साँच्चै नै सबै।
हजुर हजुर हजुर। हस्।
ल सरलाई welcome गर्न पाउँदा साह्रै खुसी भयो सर।
हे दाइ सुन दाइ हेर दाइ दाइ, ए बहिनी कति राम्री पानी माग्दा मोइदिने, यसो छ यो रोइदिने। ए बहिनी कति राम्री पानी माग्दा मोइदिने, यसो छ यो रोइदिने। ए बहिनी कति राम्री पानी माग्दा मोइदिने, यसो छ यो रोइदिने। ए रोइदिने बहिनी कति राम्री पानी माग्दा मोइदिने, यसो छ यो रोइदिने।